नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत मालबस्तीमा छौँ। बहुप्रतिभाशाली पुरन मगरज्यूको घरमा छौँ। उहाँसँग धेरै भेट्ने प्रयास गरिन्छ अन्तर्वार्ताको निम्ति, उहाँको पनि व्यस्तता, हाम्रो पनि व्यस्तता, तर आज भनेदेखि चाहिँ उहाँसँग केही कुराकानी गर्ने मौका मिल्यो। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 12औं प्रस्तुति लिएर आज बिहिबारको दिन उपस्थित भएका छौँ। किनभने हामी लाइभ कार्यक्रम गर्ने भएकोले हामीले प्रत्येक घरमा गएर गर्ने गर्छौँ र आज बहुप्रतिभाशाली पुरन मगरको ज्यूको घरमा छौँ र विशेष पुरन मगरज्यूलाई स्वागत जनाउन भन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने नमस्ते गोरुबथान च्यानलले जुन हामीले च्यानल स्टार्ट गरेको थियौँ र प्रत्येक हाम्रो स्थापना दिवसमा कसै न कसैलाई हामीले सानो भए तापनि एउटा सम्मान गर्ने हाम्रो सोच रहेको थियो र पहिलो सम्मान हामीले गायक जन रन पहिलेलाई दिएको थियौँ र दोस्रो सम्मान मादल वादक रामबहादुर राई जो गङ्गे भनिन्छ उहाँलाई दिएको थियो र तेस्रो सम्मान जुन थियो स्मारिका स्नेह राई जो नानी छ उहाँलाई दिएको थियो र आज चौथो सम्मान चाहिँ हामीले पुरन मगरज्यूलाई दिन पर्छ भनेर धेरै कोसिस गरे तापनि उहाँसँग हाम्रो त्यस्तो भेटघाट हुन सकेन। उहाँसँग हामी त्यस्तो हाम्रो रमाइलो कुराकानीसँगै भेटघाटसँग उहाँलाई हामी सम्मान दिन्छौँ भनेको थियो, त्यो सम्मान दिन सकेनौँ र चौथो सम्मान हामी उहाँलाई दिन्छौँ। र सबैभन्दा पहिला पुरनजीलाई म नमस्ते गोरुबथान च्यानलको तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रममा स्वागत जनाउँदै स्वागत छ।
धन्यवाद छ।
सबैभन्दा पहिला तपाईँसँग कुराकानी गर्नभन्दा अगाडि हामी नमस्ते गोरुबथान च्यानलको सबै आज आउन सकेनौँ, आफ्नो आफ्नो व्यस्तता, तपाईँलाई पनि एकदम क्षमा चाहन्छु। तपाईँसँग हामी 1 घन्टा अन्तर्वार्तामा हामी ढिलो भयौँ। यो हामी एउटा तपाईँलाई एउटा हामी नमस्ते गोरुबथान च्यानलको पक्षबाट हामी एउटा विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलको पक्षबाट यो स्मृति चिन्ह छ। मसँग हामी समक्ष हुनुहुन्छ पवन राई जो मेन एडिटर है, उहाँले धेरै हामीसँग अहिले गोरुबथान हाई स्कुलको सहशिक्षक उहाँ हुनुहुन्छ। उहाँको बाहुलीबाट हामी प्रदान गर्नेछौँ। हामी यत्तिकै यहाँ पवनजीलाई म आइदिने अनुरोध गर्न चाहन्छु र विशेष यो पहिला पवनजीले नै खदा लगाइदिनुहुन्छ, हामी फ्रेममा उहाँलाई पनि देखाउन चाहन्छौँ। र एकदम है पुरन मगरज्यूलाई हामी एकदम र यो सम्मान पनि उहाँलाई प्रदान गरिदिने र एकदम मेरो तर्फबाट पनि पुरनजी तपाईँलाई एकदम है ल तपाईँलाई भेट भयो एउटा हाम्रो एउटा सम्मान, सम्मान भनेको ठुलो सानो हुँदैनन्, एउटा सम्मानै हो भनेर म सोच्छु।
एकदम धन्यवाद छ।
तपाईँलाई मैले दिन पाएँ एउटा सानो स्मृति चिन्ह, म एकदमै खुसी छु। पुरन मगर जस्तो बहुप्रतिभाशालीलाई दिन पाउँदा चाहिँ एकदमै खुसी। यो हाम्रो धेरै दिन अगाडिको सोच, धेरै महिना अगाडि हाम्रो च्यानलको स्थापना थियो, तर तपाईँसँग मैले भने नि भेट हुन सकेनौँ, असमर्थ भयो। पुरनजी फेरि पनि च्यानलको तर्फबाट स्वागत।
धन्यवाद छ तपाईँहरूलाई।
सुन, तपाईँलाई सम्मान जनाउन पायौँ मनभित्रबाट एकदमै म त खुसी क्या। अब नमस्ते गोरुबथान च्यानलको उपलब्धि भनेको यहीँबाट हुन्छ, किनभने यसै ठाउँमै हामीले तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान है, विभिन्न कार्यक्रमको सङ्गालो लिएर भन्ने जुन हामी गर्दैथ्यौँ त्यहाँ तपाईँसँग गरेको थियौँ होइन। पुरनजी सोच्नुहोस् न, तपाईँलाई मेरो एउटा बहुप्रतिभाशाली अब परि प्रतिभाको के के छ त पुरनजीको, अब भरे हामी क्यामेरा घुमाउँछौँ। पुरनजी सबैभन्दा पहिला चाहिँ कुन सालबाट चाहिँ तपाईँले जुन स्वच्छता अभियान छ नि लगातार रूपमा तपाईँको 92 वा 93 स्वच्छता अभियान सुरु भइसकेको थियो, त्यो कहिलेबाट स्टार्ट गर्नुभयो?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले समय दिएर म जस्तो एउटा भुइँफुटे मान्छेलाई एउटा सम्मान दिएर साथै नमस्ते गोरुबथानको पक्षबाट जुन एउटा सम्मान स्वरूप तपाईँले दिनुभयो त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। र सबै सबै मेरा नमस्ते गोरुबथान च्यानल हेरिरहनुहुने हाम्रा दर्शक महानुभावलाई म पुरन मगरको पहुँच न्यानो अभिवादन साथै गोर्खे नमस्ते भन्न चाहन्छु। यो स्वच्छतालाई लिएर चाहिँ हामीले विगत 3 वर्षदेखि भनौँ 2022 देखि लगातार रूपमा हामीले काम गर्ने एउटा जमर्को लिएका छौँ र अहिले अब लगभग 3 वर्ष भइसकेको छ।
हजुर हजुर
यो 3 वर्षको अवधि धेरै नै कठिन पनि थियो, धेरै मजा पनि आयो र धेरै कुरोहरू सिक्नु पनि सक्यौँ।
हजुर। लगातार रूपमा 3 वर्षदेखि गरिन।
हजुर,
पुरन मगरले समय कसरी मिलाउँछन् त?
समय एउटा मलाई जहिले पनि यो प्रश्न आजभन्दा अगाडि बिप्टी अड्डा भन्ने एउटा
हजुर
अनुराग फिल्म प्रोडक्सनले मलाई त्यति बेला नै बोलाउनु भएको थियो, अन्तर्वार्तामै बोलाउनु भएको थियो। त्यहाँ पनि सोच्नु भएको थियो तपाईँले समय कसरी म्यानेज गर्नुहुन्छ।
हजुर
र म त्यहाँ त्यति बेला मैले यो भनेको थिएँ कि हामीले सानोदेखि पढ्दै आएको, मैले पनि पढ्दै आएको, जहाँ इच्छा त्यहाँ उपाय, where there is a will there is a way भन्ने हुन्छ।
हजुर हजुर।
र पल्टनमा फौजमा पनि मैले यो सिकेको, जहाँ अगर इच्छा हो तो उपाय जरुर मिलेगा। र मलाई लाग्छ कि यदि हामी मानव जातिमा कुनै पनि काम गर्नुको निम्ति यदि इच्छा छ भने समय अवश्य पनि पाइन्छ र समय निकालिन्छ इच्छाको अनुसार।
पुरनजी, यसभन्दा अगाडि त तपाईँ फौजी जीवन बिताउनु भएको थियो, देशको रक्षा गर्नुभएको थियो। कुन सालमा तपाईँ फौजमा जानुभयो र कति वर्ष फौजी जीवन बिताउनु भयो?
म फौजमा भएको 2001मा हो।
हजुर
2001मा हामी गयौँ र 2019मा चाहिँ म अवकाश प्राप्त गरेर मैले 18 साल 7 महिना भनौँ, 19 गिन्ती गर्दा चाहिँ 19 वर्ष भन्छु, तर 18 साल 7 महिना फौजमा सर्भिस गरेपछि म रिटायरमेन्ट भएको।
हजुर।
अहिले अन्त रिटायरमेन्ट लाइफै जिइँदैछ।
है होइन, पुरनजी रिटायर हुनुभयो। रिटायर भएपछि पुरन मगर गोरुबथानमा बसेन, दार्जिलिङतिर टिचिङ गर्न लाग्यो नि, कति वर्ष गर्नुभयो?
हजुर, म 2019मा आउने साथसाथै म जनवरीमा आएको, त्यसपछि म न्युज पेपर पनि त्यति बेला पढिबस्थेँ।
हजुर
पल्टनमा मैले न्युज पेपर पढ्ने मान्छे, त्यति बेला हिमालय दर्पणमा मैले एउटा न्युज पेपर पढ्दै गर्दाखेरि चाहिँ एडभर्टाइजमेन्ट थियो, दार्जिलिङको एउटा ग्रिन सिल्क एकाडेमी भन्ने एउटा सोसाइटीको स्कुल रहेछ, त्यहाँनिर एउटा अफिस एसिस्टेन्टको भ्याकेन्सी रहेछ।
हजुर हजुर
र म फौजमा पनि एज अ क्लर्क स्टाफ ड्युटिजमा भर्ती भएको इनिसियली। त्यहाँ गर्दाखेरि चाहिँ मलाई लाग्यो कि मलाई अल्छी लागिरहेको थियो र मैले फोन मार्फत नै मैले उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो please come for the interview भनेर। अन्त म गएर इन्टरभ्यू गरेर 2019देखि 2020सम्म चाहिँ मैले गरेँ त्यहाँनिर।
हजुर।
कोभिड सुरु भइसकेपछि फेरि म फर्केर आएँ
फर्केर आउनुभयो। त्यत्रो है, झन्डै झन्डै 18 वर्ष कति भन्नुभयो? 7 महिना।
7 महिना।
7 महिना फौजी जीवन, फर्केर आएपछि गाउँले जीवन कुन चाहिँ रमाइलो लागिरहेछ?
हेर्नुहोस्, दुईटा जीवन, एउटा लाहुरे जीवन फौजीको लाइफ र एउटा हाम्रो सिभिल लाइफ, त्यसमा धरती र आकाशको अन्तर छ नि त।
हजुर,
फौजी लाइफ एउटा आफ्नो रोजगार, आफ्नो परिवार, एउटा जिम्मेवारी, साथसाथमा एउटा देशको एउटा सुरक्षा नै भनौँ। र त्यो सकेर यहाँ सिभिलमा जब आइन्छ, हामी गाउँले जीवनमा आउँदाखेरि चाहिँ धेरै कुरोहरू हामीले फौजमा नदेखेको, नसुनेको, नगरेको चिजहरू चाहिँ आउनु पर्दछ। र सिभिलमा आइसकेपछि धेरै नै कठिन लाग्दो रहेछ। फौजमा अनुशासनबद्ध भएर बस्नुपर्ने, समयको पाबन्दी, आफ्नो काम आफूले गर्नुपर्ने है।
गर्नुपर्ने। हजुर
त्यसले गर्दाखेरि चाहिँ सिभिलमा आइसकेर अब त्यस्तै खालको हुने क्या हाम्रो लाइफ नि स्टाइल एकदमै अडक खालको, एकदम डिसिप्लिनमा बस्ने, साफसफाइ चटक्कै बस्ने मान्छे, अनि लुगाफाटा लाउँदाखेरि पनि एकदम अप टु डेट, त्यस्तो खालको हुँदाखेरि अलिकति सिभिलसँग गाउँ समाजसँग मिल्नु चाहिँ अलिक कठिन हुँदो रहेछ।
हजुर,
तर बिस्तारै बिस्तारै आइहाल्दो रहेछ, मिलिहाल्दो रहेछ।
मिल्नै पर्यो। आकाश पतालको अन्तर नि त्यहाँ र यहाँ, तर पनि पुरन मगर मिल्दैछ।
हजुर हजुर, मिल्नै पऱ्यो नि,
गोरुबथानमा पुरन मगर जतिको फुर्तिलो मान्छे छैन भन्छ। अब मलाई पनि लाग्छ पुरन मगर जतिको फुर्तिलोपना छैन। 24 घन्टा समय छ, पुरन मगरले यति साह्रो मिलाउँछन्। मैले भने नि कति बेला उठ्नुहुन्छ र कति बेला सुत्नुहुन्छ?
समय छैन मेरो चाहिँ कुनै। पल्टनमा चाहिँ थियो 10 बजी सुत्ने र बिहान 4:30 या 5 बजी उठ्ने। तर सिभिल लाइफमा चाहिँ के रहेछ भन्दाखेरि डिपेन्ड गर्छ तपाईँ कति थकित छ दिनको कामले। कोही बेला अब म 8 बजी नै म सुतिहाल्छु बेलुका, कोही बजी म 12-11 बजीसम्म पनि म जागेकै हुन्छु। र कोही बेला म 5 बजी 4 बजी पनि उठ्छु, कोही बेला चाहिँ 7 बज्छ। 7 चाहिँ एकदमै रेयर केसेसमा, नत्र भने 6 बजी 6:30 बजी म ओछ्यानमा निस्किन्छु। र म्याक्सिमम् चाहिँ मेरो 5:30 बजी चाहिँ मेरो उठ्ने टाइम हुन्छ। तर पनि बेसी थाकिएको छ भने चाहिँ कोही बेला 7 बज्छ।
तपाईँको स्वच्छता भारत जुन स्वच्छ अभियान छ त्यो 92 चरौँ, ए 93, ए 94, छिट्टै सेन्चुरी हान्छ।
आज चाहिँ 94 चल्यो, 94। हजुर हजुर,
पुरन मगर एक्लै दौडिँदैछन्, पछि पनि अरूहरू दौडिँदैछन्। सोच कस्तो आउँछ? पुरन मगर जतिकै 20-30 जना मालबस्तीमा जन्मे, गोरुबथानै सफा राख्छु जस्तो महसुस हुँदैन पुरनजी?
अवश्य नै हुन्छ नि। यो कार्य हामीले 2022देखि मैले सुरु गरेको।
हजुर
सुरु गर्दाखेरि अब कताबाट सुरु गर्नु पर्यो भन्दाखेरि चाहिँ जब हामीले देख्यौँ, मैले भने नि अघि तपाईँलाई, म एउटा आर्मी ब्याकग्राउन्डबाट आएँ।
फौज ब्याकग्राउन्डबाट। मेरो बाबा नि फौजी हुनुहुन्थ्यो, मेरो बाबा पनि फौजी हुनुहुन्थ्यो, म पनि फौजमा भएँ। र हामी यस्तो अनुशासन, मेरो बाबा पल्टाइ हुँदाखेरि पहिला हुँदाखेरि जाँदाखेरि पनि तपाईँको अब चप्पल दुइटै एकै ठाउँ छ भने एकै ठाउँ हुन्थ्यो। अन्त त्यस्तो प्रकारले हामीहरू जन्मेको, हुर्कियौँ त्यस्तो ठाउँमा। र पल्टनमा पनि हामीले देख्यौँ कि हामी त्यस्तै प्रकारले नै उयो भएर त्यस्तै इन्भाइरोमेन्टमा हामीले आधा जीवन बितायौँ।
बिताउनु।
त्यसपछि आइसकेपछि मैले देखेँ हाम्रो समाजमा पनि हामीले केही न केही दिनुपर्छ, हामीले मेरो सोसाइटीमा पनि केही न केही दिनुपर्छ भन्ने मेरो सोच रह्यो। त्यो सोचले गर्दाखेरि चाहिँ मैले के लाग्यो भन्दाखेरि यस मैले के दिन सक्छु मेरो समाजलाई भन्दाखेरि मैले देखेँ सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेको छ। र मैले पनि सोचेँ स्वच्छतालाई अलिकति हामीले हेर्नुपर्छ, किनभने जहिले पनि पढिन्छ हामीले हेल्थ is wealth, स्वास्थ्य नै धन हो भनिन्छ। र हामीले धनलाई त्यत्तिकै फ्याँक्नु हुँदैन र स्वास्थ्य यदि हामी राम्रो राख्नु छ भने हाम्रो परिवेश, हाम्रो वातावरणलाई सफा राख्नु पर्यो। र त्यसै कारणले चाहिँ मैले यो फिल्डमा चाहिँ मैले यो आफ्नो कार्य सुरु गर्दै थिएँ।
म अलिकति तपाईँको फोन मागेँ, मेरो नेटवर्क डिस्टर्ब भयो, अलिकति मलाई तपाईँको फोन दिनुहोस् न।
मेरो पनि तपाईँको कि हजुर,
लाइभ म तपाईँले यहाँ है अलिकति म हेर्छु, तपाईँले मलाई दिनु सक्नुहुन्छ भने अलिकति दिनुहोस् त मलाई।
यो पनि मेरो पनि तपाईँको अलिकति
नेटवर्क प्रब्लम भइरहेछ है, अलिकति नेटवर्क प्रब्लम भइरहेछ र भए पनि हामी आउँदैछौँ, अलिकति मलाई दिनुहोस्। यहाँ हामी यतापट्टि जाँदैछौँ। मेरा प्यारो मानिस जो छ नौराज सुवेदी, सुवेदी चिन्नुहुन्छ गुरुजी, गैरीबास, एकदमै राम्रो भन्नुहुँदैछ।
नवराज सुवेदी। हजुर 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 हजुर, धन्यवाद दिन चाहन्छु तपाईँलाई, म आभार व्यक्त गर्न चाहेँ।
मेरो नेटवर्क प्रब्लम भयो है। मेरा बिन्द्या कटवाल चिन्नुहुन्छ, सामसिङको बिन्द्या बहिनी, एकदम तपाईँलाई धन्यवाद, उहाँले यस्तो गरेर स्टार दिनुभएछ।
एकदम धन्यवाद दिन चाहन्छु है, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद यसरी बनिरहोस्।
बिन्द्या कटवाल सामसिङ। पुरन मगरलाई नचिन्ने छैन नि, त्यही कारण यहाँ दिँदैछ। ओङ्गे लेप्चा, पुरन दाजु जस्तो मल्टी ट्यालेन्टेड गोरुबथानको छोरोलाई गोरुबथानले पाउनु धेरै राम्रो कुरा हो। दाजुले हाम्रो ठाउँलाई धेरै माया गर्नुहुन्छ, दाजुको कार्यलाई सलाम गर्छु। ओङ्गेजी चिन्नुहुन्छ,
ओङ्गेज्यू हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म एउटा भुइँ फुटे मान्छे, एउटा भुइँ मान्छे भनिन्छ है, तर मान्छेहरूको धेरै माया धेरै छ। किनभनेदेखिलाई मैले सुनेको थिएँ एक समयमा कि काम बोल्छ भनिदिन्छ, जहिले अब नेताहरूले पनि भन्छ काम बोल्छ भनिदिन्थ्यो है।
काम बोल्छ।
तर मलाई पनि अहिले कस्तो लाग्यो, यो 3 वर्षको जुन चाहिँ सफाइ अभियान चल्दाखेरि मलाई लाग्यो कि यस मान्छेहरूले हेर्दो रहेछ कामहरूलाई। हुन त यस्तो सामाजिक कार्यहरू भनौँ, विशेष गरी मैला उठाउने चाहिँ सबैभन्दा कठिन काम हेर्नुहोस् है। तपाईँले अब कुनै बिहामा या मरौमा होस् भाँडा मोल्ने मान्छे पाउँदैन हेर्नुहोस्, हामी समाजमा देख्छौँ है, तर हामी बाहिरबाट बोलाउँछौँ। त्यो त एउटा जुठो मात्रै हो। तर यहाँ त हामीले 2 वर्षदेखि चाहिँ के देख्यौँ भनेदेखि 3 वर्षदेखि यस्तो यस्तो वस्तु पनि हामीले उठाइरहेको छौँ मैले। तर त्यो मैले आफ्नो बढी बढाएर मैले समाजलाई कसरी देखाउनुपर्छ, कसरी सुधार गर्नुपर्छ र आउने भावी पिँढी नानीहरूलाई कसरी चाहिँ हामीले स्वच्छताको विषयमा उनीहरूलाई जागरुक गराउनुपर्छ भन्ने उद्देश्य लिएर मात्रै यो हामीले गरिरहेको छौँ। र तपाईँहरूले धेरै माया दिनुभएको रहेछ, यसरी नै माया र यसरी नै हामीले साथ दिइरहनुहोस् भन्न चाहन्छु।
सुन्नुहोस् न पुरनजी, मलामी बटुलिएको छ है, यत्रो कार्य गर्नु भनेको त मलामी बटुल्नु त हो
हजुर, होइन, मलाई लाग्दैन, किन मैले जहिले पनि भन्दैछु नि, मलाई कार्य गर्दाखेरि मान्छेले भन्छ नि मलामी बटुल्नुपर्छ भन्ने एउटा हाम्रो गाउँ समाजमा उखान छ।
होइन?
तर आउँछ हजुर हजुर
मलामी त त्यसै पनि आउँछ पुरनजी कि, तर जति मान्छेको इमेज राम्रो छ नि त्यो मलामी चाहिँ किन्न नपाइँदो रहेछ क्या। मैले पनि महसुस गरेको कतिवटा ठाउँहरूमा हेरेको छु, जसको म भन्छु नि, म त त्यही भन्छु, के म त मलामी बटुल्छु, जति मेरो मृत्युमा जति मलामी आउँछ नि त्यही मेरो सम्पत्ति। तपाईँले यो भित्ताभरि पाउनु भएको पनि सम्पत्ति, यो त करोडौँले किन्दा पनि पाइने सम्पत्ति होइन नि। हामी अलिकति भित्तापट्टि हेरौँ, पुरनजीसँग हामी कुराकानी गर्छौँ, पुरनजीको सम्मान हामी हेर्छौँ। पुरनजी हेर्नुहोस् त, यो पुरनजीको सम्मान, पुरनजीलाई पनि दिने आउनु कति खुसी हुनुहुन्छ। यो तपाईँको यही हो नि त, तपाईँले कमाउनु भएको सम्पत्ति नै यो है पुरनजी।
हजुर, त्यो चाहिँ अब मैले कहिले पनि यो सोचेको थिइनँ, मैले कहिले पनि मेरो एक्सपेक्टेसन नै थिएन तपाईँको, मेरो यो थिएन कि मान्छेहरूले मेरो कार्यलाई हेरेर उनीहरूले यस्तो प्रकारले एउटा सम्मान दिन्छ भन्ने कुरो। हुन त मैले कार्य गरेको यो सम्मानको निम्ति होइन, म दर्शकहरू पनि यही भनिरहेको हुन्छु, मैले कुनै पाउनको लागि होइन, मैले कुनै यो सम्मान पाउनको लागि या मलाई मेरो आफ्नो क्रेडिट लिनुको निम्ति मैले कार्य गरेको होइन। र मानिसहरूले देखिसकेपछि अननोइङली उनीहरूले अब मलाई पनि जानकारी थिएन कि उनीहरूले सम्मान जब पनि जति पनि सम्मानहरू मैले उनीहरूले दिनुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी यहाँ मनी ट्रस्टहरू छन् है, न्युजको लाइन छन्, सतर्कता खबरहरू छन्, हाम्रो मालबस्ती युथ छ, यसरी नै माइपाती थाप्साङकर संस्कारी संस्था, मानव उत्थान सेवा समिति, यसरी नै तपाईँको All India Gurung Tamu Buddhist Association Siliguri, यसरी हाम्रो मिलन सेवा समाज, अनि हाम्रो यो अनि अब यहाँ यतापट्टि हजुर यतापट्टि है, यतापट्टि हाम्रो यो साइपत्री सङ्घ छन्, त्यसरी हाम्रो कास्बी फाउन्डेसन च्यारिटेबल ट्रस्ट सिलगढीबाट र हाम्रो मालबस्ती एक्सन छन् र साथै हजुर हजुर हजुर
धेरै छन्। अब योपट्टि धेरै छन्, धेरै, अब सबैको नाम भन्नु सकिँदैन। यो चाहिँ तपाईँले कमाएको सम्पत्ति, एउटा अवकाश प्राप्त क्या, भूतपूर्व त नभन्नु अरे, विलियम सरले भन्नुहुन्थ्यो भूतपूर्व भन्दा पाइताला फर्काइदिन्थ्यो भोलिपल्ट भन्नुहुन्छ भन्नुहुन्थ्यो।
हजुर ए हजुर हजुर।
अवकाश प्राप्त आर्मीबाट भएर आएर पुरन मगरजीले कमाएका सम्पत्ति। मैले त्यसै कारण तपाईँको आवाज हाम्रो प्रस्तुति बिहिबारको दिन उज्यालोमै गर्छु पुरनजीसँग भनेको, तर अब तक्निकी कारणले हामी 3 बजी गर्न सकेन, 4 बजीबाट सुरु गरेन। डल्लै उहाँको यो सम्पत्ति किताब पनि छन्। यो किताबहरू के को लागि?
यो किताबहरू चाहिँ वास्तविकमा कहिलेकाहीँ म किताब पनि पढ्छु, बहुत कम्ती, तर मैले के यो किताब कलेक्सन चाहिँ मलाई पेदुङहरूबाट नै आयो, कालिम्पोङबाट नै आयो, गोरुबथानबाट नै आयो।
कम्ती
मेरो एउटा इच्छा थियो कि धर्मशालामा एउटा सानो बडे ओपन मिनी लाइब्रेरी खोल्ने।
तपाईँको ठुलो सोच।
हजुर, त्यहाँनिर लाइब्रेरी अन्त भित्ती पत्रिका भन्ने थियो, हुन्थ्यो हाम्रो जमानामा। त्यो भित्तामा चाहिँ मैले यो बोर्ड पनि बनाएको, मैले बनाएको यो बोर्ड यसरी किताबहरू राखेर र एउटा बोर्ड बनाउनु जसमा कि अब भित्ते पत्रिका भनेर वाल म्यागजिन, जसमा कि नानीहरूको आर्टिकल चाहे त्यो कुनै पनि ल्याङ्ग्वेजमा होस् उनीहरूको आर्टिकल छाप्ने र यो किताबहरू चाहिँ नानीहरू, किनभने धर्मशालामा धेरै नानीहरू आएर बसोबासो गर्छन्, तर आएर किताब टक्कै निकालेर यसरी दुई अक्षर पनि पढिदियो भने, किताब मात्रै हेरिदियो भने हुन्छ भनेर चाहिँ मैले त्यो सोच लिएर चाहिँ विगत 2023 डिसेम्बरदेखि मैले प्रयास गरेको। तर कतिपय जग्गा पनि अलिकति मैले पाइनँ भनौँ है, किनभनेदेखिलाई त्यो धर्मशालामा सायद उहाँहरूलाई पनि अलिकति असुविधा भएको होला, परिवार पक्षलाई पनि, र मैले चाहिँ अन्त यहीँनिर राखेँ है।
कारणवश भएन।
तर त्यो मेरो जुन चाहिँ चाहना थियो त्यो चाहना पनि चाहनै छ र तर म खोल्छु अवश्य नै कुनै न कुनै जग्गामा, या मेरै घरको बाहिर हुन्छ कि या कुनै रोडको किनारामा हुन्छ कि यो ओपन लाइब्रेरी। हुन त हाम्रोमा लाइब्रेरी छ, मालबस्तीमा छ, मालबस्ती गोरुबथानमा, तर लाइब्रेरीभित्र पसेर किताब पढ्नु चाहिँ पहिला त मेम्बरसिप लिनु पर्यो, किताब पढ्दाखेरि तपाईँको लेख्नु पर्यो। तर यो चाहिँ के हुन्छ भने ओपन छ भने चाहिँ तपाईँको यहाँ भगवत श्री पनि छ, हेर्नुहोस् है मेरोमा यहाँमा श्रीमद् भगवत गीता, यो मलाई बसन्त सरले दिनुभएको, यो पनि हामीले राखेको छौँ। यहाँ थुप्रो छ, यहाँ मूल्याङ्कनहरू छ, हाम्रो सरहरूले लेख्नुभएको किताब, हाम्रो शान्ति सर, समीर राई शान्ति सरको किताबहरू पनि यहाँनिर छ। उहाँले श्री समीर शान्ति राईको रामेछाप टाइगर पनि छ। त्यसरी नै माटोको मायाहरू धेरै नेपाली किताबहरू मैले
भूपेन गदाइलीले पनि दिएको एकपल्ट किताब देखाउनु छ नि।
हजुर हजुर, त्यो उहाँ पनि छ, यहाँ पनि उहाँको अङ्ग्रेजीहरू पनि छ। भूपेन गदाइली साथै पेडुङबाट एउटा प्रोफेसर हुनुहुन्थ्यो, उहाँले पनि मलाई पठाइदिनु भएको थियो देखेर,
भूपेन गदाइली भनेको सायद गोरुबथानमा पहिलोपल्ट अङ्ग्रेजीमा किताब लेख्ने मान्छे कोही छैन नि।
एकदम द भोइसेसहरू भन्ने उहाँले लेख्नुभएको।
राम्रो भाषा शैली है, बियरका बोतल है, बियरकै बोतल खानु त हुन्न होला,
हजुर हजुर, एकदमै एकदमै म पिउनु चाहिँ म मदिरा चाहिँ म एकदमै पिउँदिनँ है, सदुपयोग हजुर
तर सदुपयोग गर्नुभएको छ। हाम्रो मान्छेले खाएर भुइँमा फ्याँक्छन्, तपाईँले यसलाई सदुपयोग गर्नु।
हजुर
केयर है, हजुर
के हजुर। यो चाहिँ तपाईँको तिनवटा सेट छ। यो चाहिँ तपाईँको हाम्रो अन्डा किन्दाखेरि तपाईँको पाइन्छ, जुट पाइन्छ, त्यसको जुट हो।
हजुर,
यो गोलो गोलो चाहिँ तपाईँको भगेटको दाउरालाई काटेर चाहिँ यसरी टालेको सङ्कत्रा, भगटे सङ्कत्रा भन्छ, सुन्तलाको पनि होला।
दाउरा सङ्खतरा पनि भन्छ बगटिया त है, होम केयर लभ रहेछ नि लेख्नु भएको छ
ल हजुर, यो चाहिँ अब यो चाहिँ के भन्छ भने होम घर, घरमा केयर गरिन्छ घरलाई, घर केयर गरेपछि मात्रै माया हुन्छ नि त।
घर। हजुर हजुर,
घरलाई माया पनि गर्नु पर्यो, केयर पनि गर्नु पर्यो नि। त्यो चाहिँ एउटा सेट हामीले बनाएको है।
दुई छेउको त हरायो नि फेरि।
हजुर, यतापट्टि तपाईँको बुद्धको अलिकति हामीले यसलाई यसको आर्ट्समा लिएको छौँ। धेरै अब आफ्नो आफ्नो पारा
यो सोच पुरन मगरको कहाँबाट आउँछ?
जीवनमा म त्यही कारणले भन्ने गर्छु, हाम्रो नानीहरूलाई हामीले क्रिएटिभ बनाउनुपर्छ, शिक्षित होइन। अब हामीले हाम्रो विशेष के छ भने म अभिभावक, हाम्रो जति पनि दर्शक महानुभावलाई हुन्छ, हामीले नानीलाई स्कुल पठाउँछौँ, किताब पढेर इक्जाम दिएर फर्स्ट हुनु र नोकरी पाउनु त्यो मात्र होइन, नानीहरूलाई क्रिएटिभ बनाउनुपर्छ।
होइन,
नानीहरूलाई हुन त म 10 पास मात्रै हो, फौजमा गएर मैले ग्रेजुएसन गरेको, पहिला पढ्दामा 10 पास मात्रै म होली चाइल्ड पढेको स्कुल। यस्तो प्रकारले चाहिँ के हुँदो रहेछ भने नानीहरूलाई चाहिँ फ्रीको समयमा हेर्नुहोस्, कोभिड जब सेट भयो, कोभिडको सबै मेरो योहरू कोभिडको समयमा मैले बनाएको र अहिले पनि म बनाउने गर्छु। स्टोन पेन्टिङहरू कहिलेकाहीँ म फेसबुक वाट्सएपबाट पनि म सेयर गर्छु।
र यो चाहिँ कसरी आउँदो रहेछ भनेदेखि let's utilize the waste. हाम्रोमा धेरै वेस्ट प्रडक्टहरू छन् जो हामी फ्याँक्छौँ, गत्ता भयो, बोतल भयो, जुटहरू भयो, प्लास्टिकको बोटल्सहरू भयो, त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्नु सकिन्छ भन्ने चाहिँ हामी नानीहरूलाई चाहिँ त्यो सिकाउनुपर्छ।
त्यो सन्देशले चाहिँ पुरन मगरले यसरी गर्दैछन्। सुमन राई जो सेन्ट फ्रान्सिसका सहशिक्षक, वाह आज चाहिँ गजबको मान्छे, काम साम छोडे म फोन लिएर ढुक्क बसे भन्दैछ।
हजुर सर,
के भन्नु चाहन्छ सुमनजीलाई?
सुमन सर नमस्ते तपाईँलाई त, हजुरलाई त है। हाम्रो सुमन सर हेर्दाखेरि अलिकति उहाँको अलिकति वर्णन गर्छु म, किनभने उहाँसँग म धेरै बातचित नभए तापनि उहाँलाई म धेरै राम्रो प्रकारले चिन्छु। मान्छे हेर्दाखेरि अलिकति रिसाएको खालको, तर उहाँको चरित्र र उहाँको व्यवहार भन्ने चाहिँ A1। र उहाँको जुन प्रकारले लेख छ म हेर्छु हो, म कमेन्ट गर्दिनँ तर म हमेसा पढ्छु। उहाँले जुन प्रकारले सामाजिक सञ्जाल साथै हाम्रो नानीहरूलाई जुन एउटा दिशा दिँदैछ, उहाँको योगदान र उहाँको जुन आफ्नो समाजमा एउटा छाप छ असाध्यै नै प्रशंसायोग्य छ। र सर पनि प्रतिभाशाली नै भनौँ उहाँलाई पनि है, उहाँ पनि फुल पनि रोपिरहेको हुन्छ है, एक्सर्साइज पनि गरिरहनु भएको हुन्छ।
प्रतिभा अब सबै गर्छ नि। अब फेसबुकमा त तपाईँलाई भने म सुमन सर मेरो साइनोले भाइ, अब नयाँ वर्ष आउँदै थियो नि, एउटा लेखेछ क्या, नयाँ वर्ष आयो भनेर बिहा गरेकोहरू खुसी नहुँदा पनि हुन्छ अरे, क्यालेन्डर मात्रै चेन्ज हुन्छ, बुढी चेन्ज हुँदैन लेख्नु भएको रहेछ।
हजुर
अब एकदमै घटमा लाग्ने क्या है।
होइन, त्यो चिज छ क्या उहाँको नि, त्यो लेखहरू कहाँबाट आउँछ म पनि कहिले कहिले सोच्ने गर्छु को, मेरो श्रीमतीसँग पनि म कुरा गर्छु, हाम्रो सुमन सरको लेखहरू कहाँबाट आउँछ त्यस्तो भन्ने हुन्छ क्या।
उहाँको अब त्यो त्यो
तर अब कतिपय चिजमा चाहिँ हामीले देख्यौँ कि हाम्रो समाजहरूले हाम्रो गाउँभित्रको मान्छेहरूलाई चाहिँ वास्ता दिँदैन क्या त। हामीले बाहिर बाहिरकोलाई मात्रै वास्ता दिइरहेको हुन्छौँ होइन, तर हामीले वास्ता पनि दिनुपर्छ, उनीहरूलाई पनि उनीहरूलाई महत्त्व दिनुपर्छ नि त, किनभने त्यो पनि एउटा कला हो नि त।
कला कला कतिले फेसबुकमा रिक्वेस्ट सुमन सरलाई पठाएको अरे, उहाँको बिहान के आउँछ है भने बुढाको नाम शङ्करै भने घरमा ताण्डव चाहिँ बुढीले मचाउँछ भनेर लेखेछ।
कला हो। ए हजुर, होइन एकदमै सुमन सरलाई धन्यवाद दिन चाहन्छु।
उहाँको सुमनजीलाई एकदमै धन्यवाद। जतिले पनि हेरिराख्नु भएको छ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। रमाइलो कुराकानी बहुप्रतिभाशाली पुरन मगरज्यूसँग। मेरो अलिकति नेटवर्क डिस्टर्ब भयो र मेरा प्यारो भानी सिजु हाङखिम राई, मेरो छोरी, तपाईँको साली यहाँ लेख्नु हुँदैछ, ग्रेट हाम्रो मल्टी ट्यालेन्टेड भेना जस्तो मान्छे हाम्रो समाजमा पाउनु धेरै गाह्रो छ।
ए हजुर हजुर, बाहिर विदेशमा हुनुहुन्छ हजुर।
आजको कार्यक्रम राम्रो लाग्यो। प्राउड अफ पुरन मगर भेना एन्ड धन्यवाद। नमस्ते गोरुबथान च्यानल, हजुरको राम्रो प्रोग्रामलाई अझै हेर्दै जानेछौँ भनेर लेख्नु भएको छ। के भन्नुहुन्छ मेरो छोरी, तपाईँको साली?
एकदमै मेरो साली है, विदेशमा हुनुहुन्छ है, हाम्रो सालीलाई पनि भेनाको तर्फबाट हृदयबाट नै भनौँ, मुटुबाट नमस्ते।
हजुर,
अनि जीवन यस्तै हो साली है, हामीलाई पनि गर्व लाग्छ जब कसैले आफ्नो समाजमा कुनै क्षेत्रमा होस् समाजको मान्छेहरूले राम्रो काम गर्दा गर्व लाग्छ र तपाईँलाई पनि मेरो कार्यहरू देखेर गर्व लाग्दो रहेछ है। त्यो खुसी कुरो हो, यसरी नै माया दिइरहनुहोस् है। र विशेष अब नमस्ते च्यानल लाई पनि हामी यसरी नै सधैँ माया गरिरहनुहोस् है, त्यही भन्न चाहन्छु। र साली पनि स्वस्थ रहनुहोस्, कुशल रहनुहोस्, जीवन कहिले पनि काम सकिँदैन र हाँसी खुसी रहनुहोस्, त्यही नै म भन्न चाहन्छु।
धन्यवाद छोरी, तपाईँको राम्रो प्रतिक्रिया। रमेश कुमार थापा, पुरनजीले अपनाउनु भएको कार्यलाई सधैँ कसैले अपनाउनु कठिन पर्ला, पुरनजीले गर्नुभएको कार्यलाई मेरो सलाम छ लेख्नु भएको छ। रमेश कुमार थापा भनेको चिन्नुहुन्छ होला, लोवर फागु।
ए हजुर हजुर हजुर, एकदमै एकदमै रमेश भाइ, अति नै रमेश ए दाजु, ए हजुर नमस्कार, नमस्कार भन्न चाहन्छु है।
एकदम रमेश होइन दाजु, जो दया दिदीको हस्बेन्ड हुनुहुन्छ।
यसरी नै माया सपोर्ट दिइरहनुहोस् र तपाईँलाई पनि गोर्खे सलाम भन्न चाहन्छु र यसरी माया दिनुभएकोमा आभार व्यक्त पनि गर्न चाहन्छु।
एकदम रमाइलो कुराकानी पुरनजी। अब उहाँको अझै कतिवटा कुरा हामी हेर्छौँ, हामी प्रतिक्रिया पढ्छौँ।
हजुर
विकास चामलिङ राई माइपाते थाप्साङ, बहुप्रतिभाशाली व्यक्ति, हाम्रो समाजको आदर्श पुरन मगर सरको समाज सेवालाई सलाम छ।
माइपति हजुर हजुर
साथै नमस्ते गोरुबथान च्यानललाई धेरै धन्यवाद। एकदम विकासजी धन्यवाद। पुरनजी के भन्न चाहनुहुन्छ?
एकदमै विकास थाप्साङ, विकास चामलिङ राई उहाँसँग धेरै चोटि भेट नभए पनि दुईचोटिको भेटमा नै उहाँको विचार, उहाँको भिजनलाई हामीले बुझेका छौँ र थाप्साङ गैर संस्कारी संस्थाको पक्षबाट पनि उहाँले सम्मान दिनुभएको थियो मलाई घरमा आएर, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र हामी युवाहरूले नै आफ्नो समाजलाई, आफ्नो गाउँलाई प्रगतितर्फ लानुपर्छ।
हुन त प्रत्येक क्षेत्रमा प्रत्येक व्यक्तित्वहरूले आफ्नो आफ्नो ढङ्गले काम गरिरहेका छन्, तर सामाजिक क्षेत्रमा काम गर्नु कठिन पनि छ, साथै मजा पनि आउँदो रहेछ र परिश्रम धेरै गर्नु पर्दो रहेछ सामाजिक सेवामा चाहिँ। अन्त धेरै मानिसहरूकोबाट दोष पनि पाइँदो रहेछ, अलिकति कहिलेकाहीँ त कुटाइ पो खाइन्छ कि भन्ला जस्तो पनि हुँदो रहेछ।
होइन, राम्रो काम त मान्छेले हेरिसक्दैन नि। कता कता मलाई कवीरको दोहा जस्तो लाग्छ क्या, त्यो साँचा कवि साँचा कहो तो मार न जावे, झुट कहे त जग पताए, कता भनेको झुटकै संसार अरे क्या, साँचोलाई यहाँ थेक्दैन भनेको छ नि पुरनजी।
हुन त सत्य नै कुरो हो, तपाईँले सबै ग्रन्थहरूमा पनि लेखेको छ। हुन त म ग्रन्थहरूलाई त्यति पढ्दिनँ, तरै पनि हामीले पल्टनमा आउँदाखेरि चाहिँ हामी पढ्नुपर्छ, जान्नुपर्छ।
पढ्नुपर्छ,
त्यति बेला पण्डितजीले भन्नुहुन्थ्यो कि हाम्रो त्यो उहाँले भन्नुहुन्थ्यो कि सत्य हमेसा कडवा हुन्छ भन्थ्यो क्या त। सत्य हमेसा कड़वा होता है और जो सत्य काम करता है उससे हमेशा चोट का बर्दाश्त करना पड़ता है भन्थ्यो क्या त। अन्त सत्य चाहिँ हमेसा तितो हुन्छ अरे, र सत्य काम गर्ने मान्छेलाई चाहिँ हमेसा चोटको सहन शक्ति सहनुपर्छ अरे अरूको। अन्त मैले पनि देखेँ, मैले नि यो स्वच्छता अभियानलाई लिएर काम गर्दाखेरि धेरै धेरै होइन केही प्रहारहरू पनि मैले सहेँ। किन भन्दाखेरिलाई समाजमा सबै मान्छे राम्रो हुँदैन, सबैले आफूले गरेको कामलाई सराहना दिँदैन, सबै मलाई राम्रो भन्दैन नि त, धेरै पनि छन् त मलाई नराम्रो भन्ने। तर मैले त्यो काम गर्दा स्वच्छताको निम्ति बाटो सफाइ गर्दा या खोला नाला सफा गर्दाखेरि कतिपय मैले यस्तो शब्दहरू पनि प्रयोग गरेछु जो कि एउटा च्यालेन्जिङ टाइप थियो, र त्यसको लागि चाहिँ उनीहरूले अब सोचेछन् कि भाइले च्यालेन्ज गरेको, तर मैले च्यालेन्ज गरेको होइन। कहिले काहीँ काम गर्दाखेरि आक्रोशमा आइदो रहेछ, त्यसोले गर्दाखेरि चाहिँ हामीले त्यो शब्दहरू प्रयोग गरिँदो रहेछ र साँचो हृदयले गरेको थियो, किनभने मेरोमा कुनै स्वार्थ भन्ने कुरो छैन। मलाई कसैकोबाट बढी बढाइ कसैकोबाट प्रेज गर्नु भन्ने कुरो छैन। म सत्य काम गर्छु र साँचो काम गर्दाखेरि त्यो हुँदो रहेछ कि।
तर आफै खुसी हुनु पर्यो नि।
आफै खुसी छ।
एउटा प्रतिक्रिया पढौँ, जो छ अनिल राई, हजुरलाई बधाई एवं शुभकामना छ दाजु। अनिल राई आसिया र कराटे डुकाइका उहाँको कार्यक्रम 9 बजे लो लाइभमा के भनेर।
ए एकदमै, ए हजुर हजुर, धन्यवाद दिन चाहन्छु तपाईँलाई। तपाईँले पनि जुन कार्य गरिरहनु भएको छ हाम्रो क्षेत्र युवा नानीहरूलाई आफ्नो सेल्फ डिफेन्सलाई लिएर साथै एउटा जुन कराटेमा नेसनल इन्टरनेसनल लेभलमासम्म पुग्ने जुन चाहिँ एउटा योगदान दिइरहनु भएको छ नानीहरूको निम्ति, त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको अझै तपाईँको क्षेत्रबाट यस्तो कामहरू गर्दै जानुहोस् है। प्रत्येक क्षेत्रबाट हामीले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नुहोस्, त्यसको निम्ति तपाईँलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तामाङ प्रति सेवारो वाचिङ फ्रम USA अमेरिकाबाट।
Thank you so much.
हेर्नु
तपाईँलाई विदेशबाट पनि हेरिरहनु भएको छ। यसरी मैले मेरो भन्दाखेरि विदेशबाट भन्दाखेरि मैले जब 2022मा मैले यो स्वच्छताको निम्ति काम गरेँ, काम गर्दाखेरि धेरै खर्चहरू पनि आउँछ। खर्चहरू गर्दै गर्दाखेरि हामीले डस्टबिनहरू पनि लाउने गऱ्यौँ, झाडुदेखि लिएर पेट्रोलहरू किन्नु, मास्कहरू किन्नु, ग्लोभ्सहरू किन्नु है, घसियाहरू किन्नु, त्यसपछि मट्टितेलहरू किन्नुपर्छ। त्यो गर्दाखेरि हामीले धेरै खर्च, युएसबाट पनि मलाई दुईजनाले फाइनेन्सियल हेल्प गर्नुभएको थियो, आर्थिक सहयोग उहाँबाट। मैले कसैलाई मागेको छुइनँ, तर उहाँले नै भन्नुभयो कि brother this is from my side. एकजना भाइ हुन्छ माङजिङको प्रदीप छेत्रीज्यू, उहाँले मलाई 4000 समथिङ सपोर्ट गर्नुभएको थियो। त्यसरी नै हाम्रो एकजना भाइ हुनुहुन्छ, यी मेरै छिमेकी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ मेरो नाम चाहिँ कहिले पनि नलिनु भन्नुभएको छ र म उहाँको नाम लिँदिनँ। उहाँले मलाई 4000 रुपिस हालिदिनु भएको थियो र त्यो पैसा चाहिँ हामीले कहाँ युटिलाइज गर्यौँ, मैले पेट्रोल हाल्नुमा र झाडु किन्नुमा युटिलाइज गरिनँ त्यो मैले डस्टबिन जुन चाहिँ 20वटा डस्टबिन हामीले बनाएका छौँ यहाँ प्रयोग गरेको छौँ हामीले।
होइन, हुँदो रहेछ पुरनजी, यस्तो हुन्छ क्या। मैले तपाईँको आवाज हाम्रो प्रस्तुति जुन हाम्रा परिवार मैले नै लेखेँ ग्रुपमा है, अब नमस्ते गोरुबथानको एउटा ग्रुप हुन्छ, तपाईँहरूको पनि एउटा ग्रुप हुन्छ, यो कस्तो कार्यक्रम हुन्छ होला भनेर मैले 10K जसमा 10,000 फलोवर्स पुगेपछि एउटा नयाँ कार्यक्रम सुरु गर्छु भने 10 अगस्त शिलङबाट मैले भनेको थिएँ। अब कुनै भन्नु त भनिहाल्यो, अब के चाहिँ सुरु गर्ने भन्दा मैले धेरै सोचेँ, अब थुप्रै नामहरू आयो र तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम कस्तो लाग्यो भन्दा समूहमा लेख्दा एकदम राम्रो छ। अब सुरु कहाँबाट गर्ने त?
भन्दा विलियम फिपन सोल्टीको विदेश भ्रमणबाट सुरु गरेर आज 12औं प्रस्तुति तपाईँसँग हामी लाइभमा छौँ।
हजुर
तर कार्यक्रम गर्दै जाँदा नि मन पराउँदो रहेछ क्या मान्छेले।
हजुर
अब तपाईँ त्यहाँ कार्यक्रम लाइभ गर्नु जाँदाखेरि हुन्छ, तपाईँको सरसामान साथीभाइहरू हुन्छ, खर्च कसरी भ्याउनुहुन्छ, खर्च त गोजीको भन्दाखेरि यसरी नै मलाई पनि दुई चारजनाले सपोर्ट गर्नुभएछ। म उहाँहरूको नाम भन्छु, गोरुबथान टारको मेरो आफ्नो भतिजो अरुण बुङछेन राई, उहाँले मलाई सपोर्ट, उहाँले पनि अमाउन्ट चाहिँ नभन्नु भन्नुभएको छ, तर उहाँलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर
जसमा मेरो साइनोले मामा भगत राई, उहाँले मलाई यति डरलाग्दो गाडी लिएर दुई चार, जसमा सामसिङ जाँदा पनि अलग्गै कार्यक्रम, तपाईँको आवाज हाम्रो प्रस्तुति त छँदैछ र तपाईँको आवाज हाम्रो प्रस्तुति बाहेक अन्य कार्यक्रममा उहाँले गाडी नै मलाई अहिलेसम्म दिएर सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सजीव अधिकारी, लाइफली इनको जो प्रोप्राइटर हुनुहुन्छ, एकदम प्रख्यात व्यक्ति, उहाँले पनि मलाई होइन च्यानललाई सहयोग गर्नुभएको छ, उहाँहरूकै सहयोगै अब हामी छौँ होइन, उहाँले सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर।
एकता समाज मायालु बस्तीका सभापति अगम चामलिङजी, उहाँले पनि मलाई भन्ने च्यानललाई सपोर्ट गर्नुभएछ। म चारैजनालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जसमा पुरन मगरज्यूलाई पनि जसले सपोर्ट गर्नुभएको छ म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र वाङदी शेर्पाले लेख्नु भएको छ, पुरन सर गोरुबथानको निम्ति आइकन हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
वङदी शेर्पा नाम लिएर सायद चिनिनँ, सायद मलाई चिन्नुहुन्छ होला।
वाङदी हाम्रो उहाँको नानी एकदम मल्टी ट्यालेन्टेड छ, कविताहरू लेख्छन्, सेन्ट फ्रान्सिसबाट थुप्रै ठाउँ गएका छन्।
याङ्की शेर्पा, याङ्की शेर्पा नानी।
यहाँ वाङदी शेर्पा, जसमा वाङकी उहाँको बाबा उहाँ सिभिक पुलिस पनि हुनुहुन्छ।
हजुर हजुर, एकदमै सरलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँले मेरो कार्यमा सफाइमा चाहिँ सहयोग पनि पुर्याइरहनु भएको छ। फिजिकल्ली आएर हामीले सफाइको क्रममा हामीले दुईचोटि हामीले यहाँ धर्मशाला के हाम्रो यो पाण्डाडादेखि गभर्मेन्ट कलेजसम्म रोडको दुवै तर्फ सफाइ गर्दाखेरि पहिलो सफाइमा उहाँ आउनुभएको थियो, बिहानै आउनुभएको थियो र सेकेन्डमा नि आउनु भएको थियो रहेछ, तर अलिकति हामी ढिलो भयौँ, त्यसले गर्दाखेरि उहाँ फर्किनु भएको थियो र उहाँको सपोर्ट पनि हामीहरू रहेको छ। र हामी कहिले पनि चाहँदैनौँ कि फाइनेन्सियल सपोर्ट गर्नुहोस् भन्ने कुरो मात्रै होइन, फिजिकल र मेन्टल सपोर्ट पनि हुन्छ नि तपाईँको। र वङ्दी सरलाई कमेन्टको निम्ति धन्यवाद दिन चाहन्छु।
जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूको लाइक सेयर कमेन्ट त अब हुन्छै हुन्छ। पुरन मगरज्यूको ट्यालेन्टलाई सलाम गर्नुपर्छ, त्यसै कारण आज हामी आएको उहाँलाई सम्मान दिन पाइयो सबैभन्दा ठुलो। हामी अलिकति पुरनजी घुमौँ, हामी भन्ने यो दाउरा काट्ने तपाईँले के के बनाउनु भएछ, अब जति पनि भ्युवर्सहरू हुनुहुन्छ हामी भने चाहिँ चुलामा पोल्ने कुरालाई चाहिँ पुरन मगरजीले यस्तो बनाउनु भएको छ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई हामी लाइभ देखाउँछौँ। यो पुरनजी के के बनाउनु भएको सोच तपाईँको आफ्नो।
मलाई प्रथम चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले अघि नै भने हामीले नानीहरूलाई क्रिएटिभ बनाउन सिक्नुपर्छ। Creative in the sense waste मेटेरियलबाट कसरी चाहिँ हामीले त्यसलाई कमर्सियल एज वेल एज तपाईँ कसरी चाहिँ यसलाई युजफुल प्रडक्टहरू बनाउन सकिन्छ। अब उदाहरणको कुरामा हेरौँ भने हामी सिधै यो चिजलाई हामी देखाउन चाहन्छौँ दर्शक महानुभावहरूले हेर्नुभएको यो चिज एउटा जरा हो, हेर्नुहोस् यो तिनवटा पार्ट्स हो।
हजुर हजुर हजुर,
यो जरा जलाउनु ल्याएको मेरो ससुरालीमा चाहिँ के हुन्छ भने दाउरा अब बस्तीको जग्गामा भयो प्रशस्तै, र मैले देख्दाखेरि चाहिँ के भने यसो के न के बनिन्छ, यो दुईटा टुक्रा हो, यो अलग्गै यता अलग्गै।
प्रशस्तै हो नि त।
र हामीले यसलाई मैले देखेँ हेरेपछि ड्रागनको आकार दिन सकेँ मैले। ड्रागन दिँदाखेरि चाहिँ बिक्री हुन्छ नि त। अब यो दाउरालाई अलिकति तिखारेर अलिकति निकालेर ल्याउँदाखेरि चाहिँ यो नभनेको नि 2500 3000मा बिक्री हुन्छ। हेर्नुहोस्, मैले मेरो प्राइजेस हो, म बिक्री पनि गर्छु कोही कोही बेला। मैले गर्दाखेरि चाहिँ मैले यसलाई 3000 राखेको छु, 2500मा बिक्री हुन्छ।
हुन्छ
केही छैन यसमा, बस मेन महत्त्वपूर्ण के छ यसमा दर्शकबिन, कला, कन्सेप्ट।
कला
कला र कन्सेप्टको त हो। लियोनल मेसी पनि त फुटबलरै हो, हाम्रो यहाँ हाम्रो विकास राई पनि त फुटबलरै हो, तर लियोनल मेसीको र विकास भाइको खेलमा अन्तर छ नि त।
फुटबलर
त्यस्तै हो, हुन त काठ हो, यो नर्मल काठ हो, जलाउने काठ हो, तर यसको क्रिएटिभिटी र यसको र त्यसरी नै हामीले थुप्रो बनाएको छौँ यहाँनिर।
के को यो काठ होला तपाईँलाई याद त भएन,
होइन, त्यो चाहिँ म थाहा, त्यति अनुभव चाहिँ मलाई छैन त्यसको।
तर काठ त एकदमै दामी छ।
हजुर, राम्रो छ, एकदमै स्ट्रङ काठ छ।
यो अब भित्रको चुर जस्तो देखिन्छ है ससुरालीपट्टिबाट, किनभने प्रशस्तै छ।
हजुर, एकदमै राम्रो छ। हजुर,
अब अम्बेक बस्ती अरू यो कहाँ कहाँबाट ल्याउनु भएको, अरू के के बनाउनु अझ धेरै छन्।
हजुर हजुर। अरू हामीले भन्दै गर्दाखेरि अब यो हेर्नुहोस्, एउटा जरायो बनाएको छु मैले। यो यस्तो थिएन होइन, तपाईँको नर्मल थियो, एकपट्टि मात्रै थियो, यो जोडेको हो, यो कान जोडेको, यो कान जोडेको, यो चाहिँ हामी घरतिर बनाउँदाखेरि टुक्राहरू फ्याँक्छौँ नि क्या, तपाईँको कोन काट्छ नि क्या त तपाईँहरू मिस्त्रीहरूले, यो अलिकति बिग्रेको छ भन्ने कारण त्यसको टुक्राहरू चाहिँ यो।
हजुर
र यो जरा हो। र यसलाई कसरी बनाउनु सकिन्छ भने दिमाग चाहिँ क्रिएटिभ चाहिँ तब बढ्छ नि त। रुखको जरा हो, रुखको जरालाई, रुख पनि होइन, एउटा ठुटाको जरालाई चाहिँ बनाएर चाहिँ यो अब एउटा डियर बनाउने कोसिस गरेको। हुन त त्यस्तो अब करेक्ट चाहिँ भएको छैन, तर पनि अब हामीले एउटा देखाउँदाखेरि चाहिँ यस झलस हेर्दाखेरि चाहिँ अब डियर नै हो भन्ने एउटा सकिन्छ। तर जलाउनुभन्दा चाहिँ बरु हामीले हजुर समयलाई प्रयोग गर्ने हो।
पुरन मगरले समय पाएको। धेरै छन् घडीहरू छन् नि, यो घडी हेर्नुहोस् त, यो तपाईँहरूलाई हामी यो घडीहरू, यो घडी यसमा लगाउनु भएको।
हजुर, अब यो चाहिँ तपाईँको जरा थियो एउटा है, जरालाई हामीले काट्यौँ होइन।
हजुर,
काटिसकेपछि यो चाहिँ तपाईँको भन्दाखेरि मैले कुमाईबाट फर्कँदाखेरि चाहिँ मालखोलाको खोला, मालखोला छ त्यहाँनिर चाहिँ एउटा जरा लडिरहेको थियो। त्यो जरा लिएर आएर चाहिँ यो त्यसको हो, त्यही जराको हो है। अन्त ल्याएर गएर चाहिँ मैले के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ यसलाई मैले घडी बनाउनु सकेँ। अहिले करेक्ट टाइम पनि दिन्छ यसले है तपाईँको। अन्त यो चाहिँ तपाईँको अनलाइन किनिन्छ हामी, अनलाइन किनिने मेसिन। र अब यसरी नर्मल घडीहरू चेन्ज पनि गर्नु सकिन्छ।
बिक्री गर्नुहुन्छ।
आयो भने मेरो पनि यो मेरो तपाईँको कमर्सियल होइन, जस्ट एउटा आफ्नो फुर्सदको समयमै है, बेफाल्तु म अन्य चिजहरूमा राख्नुभन्दा चाहिँ बरु आफूले केही न केही त बनाऊ भन्ने चिजहरू। यहाँ कुनै किनेको दाउराहरू छैन, यो सबै खोला नाला झोडाबाट बगाउँदै ल्याएको उयोहरू, योहरू सबै टुक्रा टुक्राहरू तपाईँको चिलहरू बनाएको, यो केशपत्ताको होइन। त्यसरी हामीले चाहिँ के गर्छौँ भने अब यो घडी जुन चाहिँ बनाएको छौँ हामीले, यो घडी पनि अब सबै यो जराको तिन चारवटा जराहरू मिलिएको छ यहाँनिर तपाईँको। यो चाहिँ किनेको हामीले है, किनेर ल्याएर चाहिँ अब यसरी दिँदाखेरि चाहिँ मैले चाहिँ के छ भन्दाखेरि बेस्ट आउट अफ वेस्ट, यो वेस्ट हो नि त, कति मजाले बनाउन सकिन्छ भन्दाखेरि आउँछन् मेरो यहाँहरूको मानिसहरू आएर हेर्छन् है, हेरेर जान्छन्। र कति त मैले यहाँ अतिथि होमस्टेमा नि मेरो प्रडक्टहरू छ, टेबल ल्याम्पहरू, टेबलहरू छ, साई पारिजात होमस्टेमा पनि छ त्यहाँनिर, र दार्जिलिङतिर पनि लानुभएको छ, दार्जिलिङ र सिलगढीमा पनि मेरो प्रडक्टहरू लानुभएको छ।
मैले हेर्दै थिएँ त्यहाँ होमस्टे,
तर मैले अब बेच्ने होइन, एउटा टाइम पासको लागि है, एउटा फुर्सद, टाइम पास होइन, फुर्सदको समयलाई चाहिँ अलिकति सदुपयोग गरौँ न भन्ने अब टुलहरू बनाएको छु, यहाँ सेन्टर टेबलहरू छ, यहाँ अब ल्याम्पहरू बिक्री भन्दा नि अब बनाएर राखेको, बेच्ने होइन।
सबै बिक्री गर्नुहुन्छ होइन? कसैले बेच्छु भन्नु चाहिँ होइन, तर डिमान्ड हामी बिक्री
आयो भने अब ठिकै छ। अस्ति कलकत्ताबाट सरहरू आउनु भएको रहेछ, उहाँहरूले चियापत्तीको गाछको टेबल चाहिएछ भन्छ एउटा लानुभयो उहाँहरूले। हामी 3000, 3500मा हामीले दिइहाल्छौँ, के त्यस्तो उयो छैन हामीलाई। अब यस्तै यत्रै थियो तपाईँको, यत्रै टेबल थियो है, टी टेबल तपाईँको सेन्टर टेबल 3000मा हामीले उहाँलाई दियौँ।
कत्रो थियो त्यो टेबल? हजुर हजुर, बिक्री गर्नुभयो।
हजुर, अनि अब यसरी हामी त्यो टुक्राहरूलाई जोडेर यो इगलको आकारहरू दिएर हजुर तपाईँको सिधै तपाईँको वालहरूतिर लाउन सकिन्छ है।
झलक्कै देख्दै इगल
त्यहाँको आँखाहरू चाहिँ अब हामीले बनाउँछौँ। तर यसरी अब प्रोडक्टिभहरू चाहिँ हामी हुनुपर्छ।
भन्नेको
एउटा यही सिद्धान्त छ कि हामीले प्रोडक्टिभ बनाएर हामीले कसरी जीविका पनि धेरैले चलाइरहेको छ नि यसरी। तर कतिपय चाहिँ हामीलाई अलिक अप्ठ्यारो पनि लाग्छन् कि कति मानिसहरूले कस्तो भन्छन् भन्दाखेरि यो दुखिया काम हो भन्ने भन्ने गर्छ है, यो दुःखले म दुखिया।
दुखिया चाहिँ होइन, मेहनती काम चाहिँ हो।
हजुर, मेहनत त अवश्य नै छ, किनभने बिना मेहनत त रुखमा फल पनि लाग्दैन, पानी दिनु पर्यो, मल दिनु पर्यो, रोप्नु पर्यो, त्यस्तै जीवनमा चलिँदैछ।
सुन्नुहोस् न, अब म भए चाहिँ यस्तो जाडोमा पोल्थेँ दाउरा। म भएदेखि चाहिँ यो दाउरा पोल्ने पुरन मगरजीको यो हेर्नुहोस्, हामी यसै कारण दिउँसो आइएको र पनि धुमै धुमै छ, त्यस्तो छैन। यो हामी देखाउँदैछौँ, कसैले किन्नु चाहनुहुन्छ भने पुरन मगरज्यूसँग सम्पर्क गर्नु। नर्सरी त यहाँ छैन नि त,
नर्सरी चाहिँ मेरो माथि अम्बियाको बस्तीमा
दुई चारवटा बाहिर फुलहरू हेरिन्छ, जाउँ हामी बाहिर जान्छौँ, दुई चारवटा फुल हामी हेर्छौँ।
छ, बाहिर।
किनभने पुरन मगरज्यू यो अलिकति हामी पुरनजी अगाडि गइदिनुहोस् न यो फुल।
विशेष हजुर, म पार्ट टाइममा चाहिँ म प्राकृतिकलाई मनपर्ने मान्छे, धेरै मन पराउँछु। मैले भन्ने गर्छु, म प्राकृतिक हाम्रो नेचरसँग धेरै एट्याच छु। खोला नाला झोडा बिरु बिरुवाहरू फुलहरूसँग म धेरै एट्याचमेन्ट छु र मलाई मनपर्छ फुलहरू रोप्नु। र 2021 देखि मैले सानो नर्सरी बनाउने पनि कोसिस गरेँ मैले। अम्बिक बस्तीमा, यहाँ त मेरो जमिन छैन, सानो कम्ती छ। अन्त वहाँनिर बनाएर चाहिँ मैले 21देखि सुरु गर्दाखेरि चाहिँ धेरै मन लाग्दै गयो र अहिले अब लगभग 3 साल भयो, धेरै राम्रो प्रकारले चलिरहेको छ र बिक्री पनि गर्ने गर्छु।
र यो चाहिँ बिक्री गर्दा चाहिँ के हुँदो रहेछ भनेदेखिलाई जुन चाहिँ म सफाइमा काम हुन्छ नि मेरो, तपाईँको सफाइतिर काममा पकेट मनी, मोबाइल रिचार्जहरू गर्नु, साथीभाइसँग पिकनिकहरू जानु, त्यति बेला चाहिँ म यही प्रडक्टहरूलाई बेचेको जुन चाहिँ प्रफिट हुन्छ त्यही प्रफिटमा हामी चलाइरहेको छौँ।
हजुर, सोमबारे बजारमा 5,000 किराय दिनुभन्दा त घरमै बिक्री गर्दा ठिक हुँदो रहेछ नि।
घरमा हजुर, घरमा राम्रो राम्रो बिक्री हुन्छ, यहाँनिर पनि आउँछन्, साउथबाट उँधोबाट पनि आउँछन्। हामी गिफ्ट पनि दिने गर्छौँ, स्पेसली एनिभर्सरी गिफ्ट, बर्थडे गिफ्टहरू हुन्छ, कसैलाई हामीले बुकेहरू बनाएर पनि लाइभ प्लान्टमा, सिरामिक पटमा।
सुन्नु, मालबस्तीको माटोमा त यो फुल हुँदैन नि, माटो मल कहाँबाट ल्याउनुहुन्छ त? मालबस्तीमा त माटै अब घर बनाउनु रेन्टमा दिनु चाहिँ ठिक होला, फुल रोप्नुको लागि त माटो सुइटेबल छैन जस्तो लाग्छ।
हजुर, अलिकति तपाईँको डिपेन्ड गर्छ कि प्लान्टको क्वालिटी कस्तो प्लान्टमा चाहिँ कस्तो हुन्छ।
क्वालिटी
हुन त यो फ्लोरिकल्चरमा चाहिँ प्लान्टहरू मलाई त्यति अनुभव छैन, मलाई त्यति ज्ञान छैन, तर सिक्दैछु। र कुनै कुनै प्लान्टमा, कुनै कुनै फुलहरूमा तपाईँको पत्ताको मल चाहिन्छ, कुनै कुनै फुलमा तपाईँको गाईको मल, कुनै कुनै फुलमा बलुवा चाहिन्छ, जस्तै क्याक्टसहरू भयो, सक्लेन्टमा बलुवा चाहिन्छ।
क्याक्टसमा
र त्यो गर्दाखेरि चाहिँ मिल्छ तपाईँको, यहाँनिर पनि हुन्छ तपाईँको।
मिल्छ नि, तर सबै चाहिँ अब मालबस्तीमा चाहिँ घरैको लागि नै ठाउँ त ठिक है फुल, किनभने साह्रै मालबस्तीमा नर्सरी छैन नि त।
हजुर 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 हजुर, मालबस्तीमा छैन हजुर, मालबस्तीमा हजुर, यही अलिकति गर्दैछु।
यही होला, यो ठुलो भन्यो सानो, हजुर माइल बस्ती, तर मालबस्तीमा चाहिँ यही होला।
माइली बस्तीमा छ, माइली बस्तीमा चाहिँ थुप्रै छ हजुर, मालबस्तीमा छैन,
तपाईँको ठुलो नर्सरी त अम्बेक बस्तीमा छ, त्यहाँ के के छन् अहिले फुलहरू?
अम्बेकमा छ हजुर। त्यहाँ त विशेष म फुल्ने फुल चाहिँ म राख्दिनँ। मनी स्पेसली हाम्रो चाहिँ के हुन्छ भने इन्टेरियर्स प्लान्टहरू है, भित्र हुने प्लान्टहरूलाई चाहिँ हामी राख्छौँ। विशेष अब तपाईँको इन्डोर प्लान्टहरू भयो है, तपाईँको यही चिजहरूलाई चाहिँ म राखिबस्छु। फुल्ने चिज चाहिँ अब हामीले त्यति समय पनि दिनु सकिँदैन, त्यसोले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब अलिकति मात्रै ल्याएर राखिन्छ, किनभने जग्गा पनि अलिकति साँगुरो साँगुरो छ, त्यसोले गर्दाखेरि अलिअलि चाहिँ ल्याएर राखिन्छ। र घरलाई चाहिँ म डेकोरेट चाहिँ प्लान्टले गर्नु मन लाग्छ तपाईँको, त्यही कारणले मेरो घरको सानोबटे एउटा जग्गामा पनि हामीले प्लान्टहरूलाई नै मैले सजाउने कोसिस गर्दै राखिरहेको।
यसरी राख्नुभएछ। बिक्री गर्नु पर्ने पुरन मगरजीलाई कसरी सम्पर्क गर्ने? कन्ट्याक्ट नम्बर भनिदिन्छ।
कन्ट्याक्ट नम्बर भने चाहिँ मेरो वाट्सएपमा पनि चलिरहेको छ, फेसबुकमा पनि तपाईँले आउनु सक्नुहुन्छ र पुरन मंगर फेसबुक पेज छ। यसरी नै अब वाट्सएपमा 8016693260 फेसबुकमै मेरो नम्बर छ, त्यसमा सम्पर्क गर्दाखेरि पनि हुन्छ। हामीले त्यसै अब जीवनमा धेरै कुरोहरू
सुन्नुहोस् न, यो के राख्नु भएको पुरनजी? यो त तपाईँले बनाउनु भएको होइन नि,
हजुर हजुर, यो चाहिँ सर हामीलाई, म पहिला मेरो दोकान गर्थेँ मैले 2021मा, सिरामिक पट भनिन्छ जुन चाहिँ इन्डोर प्लान्टहरूको लागि हामी लगाउँछौँ।
यो चाहिँ
र कति आउँछन् नानीहरू, स्टुडेन्ट्सहरू नानीहरू आउँछन्, लेडिजहरू आउँछन्, मलाई 200 रुपियाँको गिफ्ट बनाइदिनुहोस् न, मेरो साथीको बर्थडे छ, प्लान्ट लगाएर भन्दाखेरि चाहिँ हामी टक्कै अब जस्तो कि यो छ यो होइन तपाईँको, अब यो तपाईँको एलोभेराको प्रडक्ट हो, हामी टक्कै 250मा यो दिन्छौँ, सिरामिक पटमा हो, फुलसँगै हामी 200 रुपियाँमा या 250 रुपियाँमा हामी दिन्छौँ, सदुपयोग भन्छ।
हजुर सदुपयोग भन्दैछु।
र कति कति नानी चाहिँ कस्तो हुन्छ भनेदेखिलाई चाहिँ अब अङ्कल हामी चुज गर्छौँ भन्छ, जस्तै अब योहरूलाई हामीहरू 500 रुपियाँतिर हामी दिन्छौँ, जस्तो कि यो प्रडक्ट यो एकदमै सिल्भर स्टेन मनी प्लान्ट हो, सिल्भर स्टेन विथ पट, एकदमै ग्रान्ड, हामी 500 रुपियाँमा हामी दिन्छौँ।
500 रुपियाँ पर
र कति कति नानीहरू आउँछ, अङ्कल मेरो साथीको बर्थडे छ, अलिकति सस्तोमा पुऱ्याइदिनुहोस् न 150 रुपियाँमा भन्दाखेरि चाहिँ हामी के गर्छौँ भनेदेखिलाई थुप्रो प्लान्टहरू छ, अब 150मा हामी कस्तो दिन्छौँ भन्दाखेरि चाहिँ अलिकति तपाईँसँग देखाउन चाहन्छु है, यो प्लान्टहरूलाई चाहिँ सिरामिक पटसँग हामी 150 रुपियाँमा दिइहाल्छौँ।
150 रुपियाँ,
सो नानीहरू पनि खुसी। प्लास्टिकको के पाउनुहुन्छ 150 रुपियाँमा अहिले? के पाउनु 150 रुपियाँमा के पाउनुहुन्छ तपाईँले? खटाइ तपाईँको 30 रुपियाँ पुगिसक्यो, 50 रुपियाँ पुगिसक्यो, अनि हजुर 80 रुपियाँ।
80 रुपियाँहरू छ
र हामी चाहिँ यस्तो प्लान्ट एकदमै हेल्दी प्लान्टलाई चाहिँ हामी के गर्छौँ, सिरामिक पटमा 150 रुपियाँमा नानी, या कोही अलिकति नानी कम्ती गरिदिनुहोस् भने 120तिर पनि हामी दिइहाल्छौँ। सिरामिक पट एकदमै क्लियरमा। र यो नानीहरूले गिफ्ट दिँदा चाहिँ के हुँदो रहेछ भनेदेखिलाई रिमेम्बरेन्स भइबस्छ तपाईँको, यो फुल फुल्छ, अर्को फुल्छ, मर्दैन नि त पक्कै त, किनभने यसलाई पानी पनि कम्ती हो र भित्र एकदमै सुन्दर देखिन्छ। र यस्तो प्रकारले चाहिँ हामी नानीहरूलाई यसरी गिफ्ट पनि दिन्छौँ। कोही लेडिजहरू आउनुहुन्छ, कतिले चाहिँ अब के भन्नुहुन्छ भनेदेखिलाई सिधै यस्तो लान्छ, अब यो हामीले दिएको छौँ होइन, या कतिले चाहिँ भन्छ हामीलाई अलिकति एक्सपेन्सिभमा अलिकति सजाउनु, घर सजाउनु होस् भन्दाखेरि चाहिँ हामीहरू यो यसरी बुद्धको स्ट्याचुहरू लगाएर लाइभ प्लान्टमा अलिकति डेकोरेट गरेर स्टोन्सहरू पनि मेरोमा छ, स्टोन्सहरू गरेर यसरी बनाएर पनि हामी दिन्छौँ।
है। हजुर, यो सामग्री चाहिँ कहाँ सिलगढीबाट ल्याउनु?
सिलगढीबाट ल्याउँछौँ हामी।
यो हात्ती है,
हात्तीहरू भयो, यसमा तपाईँको प्लान्टहरू टक्कै लगाएर हामी मजाको प्लान्ट सानो मजाको लगाएर 100 रुपियाँसम्म प्लान्टसम्म दिन्छौँ हामी।
मैले भन्दै थिएँ नि, पुरन मगरजीले पकेट मनी त फुलै बेचेर गर्छन् अरे है, पेन्सन बाँच्यो
हजुर हजुर हजुर, मेरो टेन्सन चाहिँ अब बाँच्दैन नानीको, हजुर नानीको लागि हजुर।
होइन, नानीको लागि छ तर पेन्सन बाँच्यो।
हजुर
जसमा बिहा सिया इत्यादि अन्य कार्यक्रमको निम्ति फुल यिनीहरू यो गिफ्टहरू बेचेर तपाईँलाई बेचेर होइन आउँछ, किन्नु माग्छ, पकेट मनी पुग्छ। मिनिमम म्याक्सिमम अहिलेसम्म मन्थली कतिसम्म बिक्री गर्नुभएको छ?
मिनिमम त छैन त्यस्तो, कोही बेला महिनामा अब 2000 2500 मात्रै पनि हुन्छ, कोही बेला 8000 9000सम्म पनि जान्छ। र विशेष कोही कार्यक्रमहरू छ भने, इभेन्टहरू छ भने चाहिँ अब मेरो हाइएस्ट चाहिँ तपाईँको एकखेप मेलामा चाहिँ 48,000को थियो।
48,000।
48,000 चाहिँ मैले 2 दिनमा बेचेको थिएँ जब मेला लागेको थियो।
कहाँ बेच्नुभयो?
यहाँ हाम्रो जब फुड फेस्टिभल भएको थियो, होइन, यहाँ तपाईँको बाबरीमा गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले जब कार्यक्रम गर्नुभएको थियो त्यति बेला क्राफ्ट र प्लान गरेर मैले 48,000को चाहिँ बेचेको थिएँ 2 दिनको कार्यक्रममा।
अप्पर फागु। ए हो हो, बाबरी खेलमा सोचेल। भनेपछि वर्षभरि भएन भने महिनाको 4000को हिसाबले बेच्नुभएछ, 12 4।
हजुर
बधाई छ, एकदम ठुलो कुरो है।
होइन,
अब हामी भने चाहिँ सबै फ्याँक्ने त्यो फुलहरू त, अब म त फुल त रोप्दै रोप्दिनँ, समय पनि पाउँदैन।
हजुर
मैले भन्दै थिएँ पुरनजी, फुल त यति डरलाग्दो स्याहार्नु पर्ने रहेछ, फुल नै फुल त नसकिने रहेछ पुरनजी।
हजुर
पुरनजीसँग म गफ गरिरहेको छु, 44 मिनट झन्डै 43 सेकेन्ड भएछ है। रमाइलो कुराकानी 10 मिनट जस्तो लागिरहेछ। अलिकति म प्रतिक्रिया पढेँ त ल कमेन्ट। यहाँ वाङदी सेवाले पुरन सर र गोरुबथानको निम्ति अडगी भइहाल्छ। नमस्कार दुवैमा, एकदम नमस्कार वाङदीजी, वाङदीजी। र सञ्जीव राई पञ्चायत सदस्य लेख्नुहुन्छ, कहिले नथाक्ने कहिले दिक्क नमान्ने हाम्रो पुरन साथी आजको यो व्यस्त समाजको निम्ति उदाहरण हो। उहाँको समाजप्रतिको निस्वार्थ योगदानको निम्ति बधाई एवं शुभकामना। सञ्जीवजीलाई के भन्छ?
सञ्जीव हाम्रो पञ्चायत सदस्य, धन्यवाद दिन चाहन्छु तपाईँको सकारात्मक टिप्पणीको निम्ति।
पञ्चायत सदस्य। हजुर
र नथाक्ने होइन, थकावट हुन्छ है, र थाके तापनि युद्धमा भनिन्छ नि क्या, जब युद्ध लडिन्छ होइन, जब योद्धा जब युद्ध भूमिमा उत्रिन्छ तब उसले सोध्छ अरे कि अन्तिम साससम्म र अन्तिम गोलीसम्म युद्ध लड्नुपर्छ मैले।
हजुर
र हामीलाई यही सिकाएको थियो, अन्तिम सास र अन्तिम गोलीसम्म युद्धभूमिमा उत्रिसकेपछि लड्नुपर्छ। र मैले जुन चाहिँ अब युद्धभूमि नै भनौँ न, यो अहिले हाम्रो समाजमा उत्रिसकेपछि मैले थाक्नु भएन, थकावट हुन्छ, विश्राम गर्दै अघि बढ्नुपर्छ।
हजुर।
र सञ्जीवज्यूले भन्नुभएको कुरो अवश्य नै हो, यो चिजलाई हामीले पोजिटिभ लिनुपर्छ। उहाँले पनि आफ्नो समाजलाई, आफ्नो क्षेत्रहरूमा यो निकायहरूबाट, हाम्रो जति सरकारी योजनाहरू जति पनि छन् त्यसतर्फबाट आफ्नो गाउँको विकासको निम्ति आफ्नो गाउँको सहुलियतहरू जति पनि सरकारी सहुलियतहरू छ आफ्नो गाउँ समाजमा उहाँले बाँड्नु हुँदैछ र जानकारी पनि दिनुहुँदैछ। र यो पञ्चायत जब आयो तब हामीलाई लाग्छ अवश्य पनि यसले अझै राम्रो कामहरू गरेर जान्छ र यस्ता युवा भाइहरू आउनुपर्छ अगाडि, किनभने सोच नयाँ लिएर अगाडि बढ्नुपर्छ। गाउँ समाजलाई कसरी हुन्छ एउटा सकारात्मक गोरेटोमा, एउटा प्रगतिको गोरेटोमा लानुपर्छ। प्रगति भन्ने बित्तिकै, डेभलपमेन्ट भन्ने बित्तिकै यो ठुल्ठुलो बाटो होइन, एउटा गरिब घरको र एउटा ग्रामीण क्षेत्रको व्यक्तित्वहरूको समस्यालाई बुझेर माथिसम्म लानु पनि प्रगति हो नि त। र उहाँले गर्नुहुँदैछ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हामी एउटा प्रतिक्रिया कमेन्ट पढ्दैछौँ। शिक्षा राई, साह्रै राम्रो कला दाजुको, धेरै खुसी लाग्छ दाजुको कला देखेर। शिक्षा चिन्नुहुन्न होला सायद, मेरो बहिनी उहाँहरू हुनुहुन्छ है।
शिक्षा हजुर, म चिन्दिनँ उहाँलाई, धन्यवाद दिन चाहन्छु बहिनीलाई है। यसरी कला कुनै दिन आउनुहोस् यहाँनिर है, घरमा आउनुहोस्, मालबस्ती भेटनेरीबाट भित्र बसेपछि सेन्ट फ्रान्सिस स्कुलकै छेउमा त्यहाँनिर आएर पुरन मगर नाम चिन्नु नसके पनि यहाँ सफाइ गर्ने हुन्छ नि, बिहान आइतबार आइतबार गीत बजाउने भन्नुभयो भने सबैले नै भनिन्छ यो हो भनेर।
पुरन म
पुरन मगरलाई सायदै नचिन्ला, तर यो सफाइ गर्ने स्कुटीमा हिँड्ने मान्छेलाई भन्नु भने चाहिँ तपाईँ ठ्याक्कै ल्याएर यो बाटोमै देख्नुहुन्छ तपाईँले डस्टबिनहरू राखेको, झाडुहरू, सेतो स्कुटी चिनिहाल्नुहुन्छ। आउनुहोस्, कुनै दिन बसेर गफ गरिन्छ र राम्रो राम्रो कुराहरू पनि सिकाउँछ।
सुन्नुहोस् न, पुरन मगरलाई चिन्छ नि, त्यो सफाइ गर्दैन, पुरन मगरलाई साक्षात् चिन्छन्।
हजुर,
आसिया र कराटे डुकाइकानका फोदानको जुन उहाँहरूको कार्यक्रम आइतबार छ 15 तारिक, मलाई भनिदिनु, मैले अघि भन्दै थिएँ दाजुलाई भनिदिई चाहिँ राख्नु, हामी फोन चाहिँ गर्छौँ, हामी इन्भिटेसन दिँदैन भनेर 9 बजीदेखि उहाँको कार्यक्रम छ अरे।
ए
तपाईँको पेजबाट चाहिँ लाइभ गरिदिनु पर्ने अरे। अब भनेपछि फलो छ नि त, पुरन मगरको पेज राम्रो चल्छ भनेर मलाई भन्दै थियो।
हुन्छ, केही छैन। हजुर, होला, हजुर हजुर हजुर
अब नभए च्यानलले मात्रै लाइभ गर्छ नि त, पेजले लाइभ गर्दैन, याद गर्नुभएको छ नि।
हजुर हजुर हजुर,
त्यसले गर्दा पुरन मगरज्यूलाई म पनि रिक्वेस्ट है, अब अनिलजीले भन्नुभएछ तपाईँलाई फोन गरेर 9 बजीदेखि धर्मशालादेखि कार्यक्रम हुन्छ अरे।
एकदम एकदमै
उहाँहरूको 70देखि 100 जना स्टुडेन्ट हुन्छ अरे।
एकदम एकदम
उहाँहरूको मानव तस्करी अनि ड्रग्स मुक्त अभियान लिएर उहाँहरूको कार्यक्रम मैले भन्दै थिएँ, उहाँले भन्नुहुँदै सायद कलकत्ताबाट पनि उहाँहरूको अशरफ अली सर हुनुहुन्छ कराटेका गुरु, उहाँहरू आउनुहुन्छ भनेर एउटा ठुलो कार्यक्रम उहाँले आयोजना गरेको छ। सहयोग त गर्नु पऱ्यो नि है पुरनजी।
एकदम एकदम एकदम
पुरनजी, म अलिकति कुरा छड्काएँ। अब तपाईँहरूको यो कार्यक्रम हुँदैछ नि 28 र 29, के के हुन्छ त्यो आर्ट एन्ड क्राफ्ट?
हजुर। 28 र 29 गोरुबथानमा सायद यो प्रथमचोटि होला आर्ट एन्ड क्राफ्ट इन्स्टिट्युट 2022मा हामीले, म अनि मेरो मित्र साइनोले, अब उमेरले भाइ तर स्कुलसँगै पढेकोलाई साथी नारायण, हामीले 2022मा आर्ट एन्ड क्राफ्ट सुरु गऱ्यौँ गोरुबथानमा।
नारायण
गोरुबथान क्षेत्रमा भएको नानीहरूलाई लिएर आर्ट्स अनि क्राफ्ट पनि हामीले सिकाउन त भन्ने सोच हाम्रो जाग्यो। किनभने त्योभन्दा पहिला हाम्रो नानीहरू ओत्लाबारी र मालबजार जान्थ्यो आइतबारको दिन आर्ट र क्राफ्ट सिक्नुको निम्ति। पैसा खर्च, समय खर्च, आमा बाउ पनि व्यस्त हुने। र हामीले 2022मा खोल्यौँ र खोलिसकेपछि 2022 डिसेम्बरमा हामीले एउटा विन्टर क्याम्प गऱ्यौँ यहाँ यसमा 3 दिनको, खुबै राम्रो भयो त्यो। त्यसपछि 2023मा पनि हामीले गऱ्यौँ फागुमा, त्यो पनि खुबै राम्रो भएर 2024मा पनि हामीले यो तेस्रो चरणको भनौँ थर्ड एडिसनको चलिरहेको छ। र यसमा चाहिँ विशेष हामीले 28 तारिकको दिन हामीले नानीहरूलाई सिट एन्ड ड्र कम्पिटिसन्स 3वटा क्याटेगोरीमा, त्यसपछि हामीले नानीहरूलाई उक्त दिन नै क्राफ्ट कम्पिटिसन राखेको छौँ। क्राफ्टमा चाहिँ फ्यामिलीकोसँग वेस्ट प्रडक्टबाट, हामी चाहिँ वेस्ट प्रडक्ट नै लिन्छौँ, हामीले किनेर ल्याउनु पर्दैन, तपाईँहरूले सिलगढीबाट मालबजारबाट अनलाइन मगाएर त्यो होइन, वेस्ट प्रडक्ट बोतलहरू भयो, प्लास्टिकहरू भयो, बिच्चोहरू भयो, तपाईँको जारहरू भयो, त्यसबाट चाहिँ वेस्ट प्रडक्टबाट चाहिँ बनाउने। र 29 तारिकको दिन चाहिँ हामीले रिजल्ट, पोएम रिसाइटेसन, हाम्रो कविता आवृत्ति प्रतियोगिता, नानीहरूको निम्ति फन गेम्स र हामीले आर्ट अनि क्राफ्टको सेल कम एक्जिबिसन राखेका छौँ
कहाँ गर्नुहुन्छ पुरनजी?
पाण्डाडामा खेल मैदानमा।
पाण्डाडामा
हामीले यसपालि चाहिँ अलिकति हामीले ठुलो, अझ ठुलो गर्दैछौँ।
बिक्री बट्टा गर्नु पऱ्यो नि।
हामीले गोरुबथान ब्लकभरिको जति पनि आर्टिस्ट र क्राफ्टम्यानहरू छ, शिल्प कलाकारहरू, जति चित्र कलाकारहरू छ, उहाँलाई बोलाएर चाहिँ अलिकति प्लेटफर्म पनि दिने सोचिरहेको छौँ। किनभने हाम्रो गोरुबथानमा आर्ट एन्ड क्राफ्टलाई त्यति अलिकति मान्यता दिएको होइन, अलिकति हाम्रो स्टेज पाएको छैन, एउटा मञ्च पाएको छैन र मञ्च तयार गर्ने पनि प्रयास गरिरहेको छु यसपालि चाहिँ।
28 र 29 तारिक डिसेम्बर अवश्य सबैजना उक्त कार्यक्रममा उपस्थित भइदिने हामी नमस्ते गोरुबथान च्यानलको पक्षबाट दुई हात जोडेर अनुरोध गर्न चाहन्छौँ। यो कार्यक्रम भनेको पुरन मगर, सुदर्शन अत्री र नारायण प्रधानको होइन नि त, सम्पूर्ण गोरुबथानको राम्रो कामलाई साथ दिन्छ नमस्ते गोरुबथान च्यानलले।
हजुर, सम्पूर्ण गोरुबथान
तपाईँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। मिठो कमेन्टेटर है पुरन मगर, अब फुटबल र मा भनेदेखि सबै चाहिँ च्यानलको चाहिँ पुरन मगरले नै गर्छ। नमस्ते गोरुबथानको सबै उहाँले गर्नुहुन्छ। कहिले सिक्नुभयो त, कि आफै आएको त? फर्स्टमा मैले तपाईँको कमेन्ट जुन सुनेको त, कमेन्ट त्यो सुन्दै थिएँ क्या, क्रिकेटमा पाण्डाडामा घरिघरि एडभर्टाइजमेन्ट लाउनु हुँदै थियो क्या, वासिङ पाउडर निर्मा भनेर।
निर्वाह।
त्यो धेरै वर्ष अगाडि, कुन चाहिँ सालमा?
हजुर, त्यो सायद मेरो ख्यालमा 2021तिर होला, खोइ म त्यति अनुभव त्यति याद छैन
21 भन्दा पनि सायद अगाडि हुनसक्छ मलाई जस्तो लाग्छ। यो त कोभिडभन्दा अगाडि हो कि जस्तो पनि लाग्छ।
होला, सायद 19 हुनसक्छ या 18 19 पनि हुनसक्छ, किनभने त्यति बेला भर्खर भर्खर म
कहाँबाट सोच आयो त त्यस्तो एडभर्टाइज चाहिँ कसरी तयारी पारेर जानु? हामी अब तपाईँसँग मेरो चिना जाना, तर तपाईँको एउटा त्यो प्रोटोकलले बस्नु हो नि भएन। एडभर्टाइज चाहिँ कसरी लाउनु हुँदैन?
त्यो चाहिँ तपाईँको लाइभ चल्दै गर्छ।
हजुर,
लाइभ चल्दै गर्दाखेरि चाहिँ अर्को मोबाइलमा चाहिँ हामी एडभर्टाइजमेन्ट टक जस्तो अब ओभर भयो त्यति बेला चाहिँ हामी टक्कै प्लेन गरिदिन्छौँ, स्पिकरबाट टक्कै लगाएर चाहिँ प्ले गरिदिन्छु। त्यसो के हुन्छ भने त्यसले चाहिँ के हुँदो रहेछ भनेदेखिलाई जो दर्शकहरू सुन्नेहरू हुन्छ नि उनीहरूलाई अलिकति त्यो सब्जीमा अझै नुन तेल हर्दी मात्र नभएर मसला हालेको जस्तो हुँदो रहेछ क्या, तपाईँ अलिक चटपटा जस्तो हुँदो रहेछ कि। अनि क्रिकेट पल्टनमा हामी जब नासिकमा थियौँ, म अब इनिसियली क्लर्क भएको कारणले गर्दाखेरि सन्डे चाहिँ हाम्रो छुट्टी हुन्थ्यो।
क्रिकेट खेल्नुहुन्थ्यो?
सन्डे चाहिँ हामी अफसर भर्सेस जवान क्रिकेट खेल्थ्यौँ। त्यति बेला एउटा मेरो एउटा ग्वालियरको एकजना हिन्दी भाइ थियो, भनौँ एउटा मेरो जुनियर, उसले कमेन्टेटर गर्थ्यो हिन्दीमा, तर ऊ चाहिँ अन्त चाहिँ मैले अन्त म चाहिँ अङ्ग्रेजीमा गर्थेँ अलिअलि। अन्त मेरो कमान्डिङ अफसरले चाहिँ भन्नुभयो कि यार पुरन बहुत अच्छा कमेन्टेटर करता है, अगले बार से हम फुल इन्स्ट्रुमेन्ट के साथ में करेंगे भन्ने। त्यहाँदेखि चाहिँ बाजा साजा ल्याएर पुरै अब त्यति बेला चाहिँ अब बियर सियरहरू पनि लिएर उयो गर्थ्यो। त्यहाँदेखि चाहिँ मैले बिस्तारै बिस्तारै सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै कि अब त्यो हर हप्ता आइतबार हुन्थ्यो, त्यसमा त्यसरी नै आदत बढ्दै गएछ। त्यहाँदेखि चाहिँ अब आएर
हिन्दी, नेपाली, अङ्ग्रेजी तिनवटा।
अङ्ग्रेजी हजुर
क्रिकेट त बिस्तारो हुन्छ क्या, ठक्क यसले यहाँ हिर्कायो, छक्का त्यो क्याच गर्यो।
हजुर हजुर।
फुटबलमा त अब यति साह्रो फास्ट चल्छ र पनि तपाईँको ब्रेनले काम गर्छ नि त। फेरि तपाईँको मैले हेर्दैछु आफ्नो पेज पुरन मगर पनि चलाउनुहुन्छ, हेलो वेब 24 पनि चलाउनुहुन्छ है, हामीलाई पनि सहयोग गर्नुहुन्छ। तपाईँ आफै खिच्दै त्यो कमेन्टेटर गर्नु गाह्रो हुँदैन, खिच्ने अलग्गै भएदेखि चाहिँ त्यहाँ आँखा जान्छ, तर तपाईँ त क्यामेरा पनि घुमाउनु पर्ने है, अब सबै त गर्नुपर्ने, त्यो दिमाग कसरी चल्छ?
त्यो म चाहिँ जब कुनै पनि कार्य गर्दाखेरि नि, कुनै पनि काम गर्दाखेरि, चाहे त्यो कमेन्टेटरमा होस्, चाहे त्यो फुल रोप्नुमा होस्, चाहे त्यो सफाइ गर्दामा होस्, म भित्र पसेको हुन्छु। चाहे त्यो मेरो क्विजहरू, क्विजको लागि क्वेसन बनाउँदा म भित्र पस्छु त्यसको गहिराइमा। त्यहाँदेखि चाहिँ मजा चाहिँ सबै कुरो बिर्सिन्छु त्यति बेला म। आज पनि तपाईँले मलाई 3 बजीको टाइममा टाइम दिनुभएको थियो अन्तर्वार्ताको, बिर्सिसकेको थिएँ मैले, किन म नर्सरीमा गएर चाहिँ नर्सरीमा काम गर्दै थिएँ, गीत लाउँछु म, यदि भिजेको हुन्छ तपाईँले फोन नगर्नु भएको सायद त्यही कारण पनि अलिकति ढिलो भयो हामी दर्शकबिन, मेरै गल्ती थियो। भित्र पस्दाखेरि चाहिँ मजा पनि आउँदो रहेछ र त्यो जुन पिक्चरमा म पस्छु नि तब चाहिँ आफू आफूलाई एकदमै मजा लाग्दो रहेछ। जस्तै अब क्रिकेटमा हामी हेर्छौँ, क्रिकेटमा बोल्दाखेरि नि अब कस्तो प्रकारले गोली गर्छ, सामने बैठा है सचिन और सामना करेंगे अगली बॉल का, सामने शोएब अख्तर लंबा रन लेते हुए बाएं हाथ का बॉल फेंक दिया, उसे फ्लिक कर दिया नो मैन दिशा में, पहली 4 रन के लिए ये रहा शानदार चौका। त्यहाँदेखि त्यो फेरि अब त्यो रेडर शानदार चौका, बीएसएनएल चौका, कनेक्टिङ इन्डिया, त्यो जुन चाहिँ एउटा मोसन आउँछ, जुन चाहिँ एउटा गहिराइमा पसिन्छ नि त्यति बेला चाहिँ। अन्त फेरि अब जस्तो कि फिर दूसरा बॉल सामना करने के लिए तैयार सचिन तेंदुलकर ने बाएं हाथ के बल्ले बल्ले घुमाया, बल्ले बिल्कुल बल हवा में फील्डर मौजूद, बॉल के लिए भागता हुआ देखना होगा कि कैच हो गया नहीं, ये कैच हो गया शानदार। यो जुन चाहिँ त्यो मान्छे सुन्नेलाई पनि क्या त त्यो पिक्चरभित्र लाउनु पाउँदाखेरि चाहिँ नि कस्तो लाग्दो रहेछ भने आफूलाई पनि खुसी लाग्दो रहेछ। जति पनि हेर्छन् मान्छेले क्या त्यो गहिराइमा पुग्नु मन लाग्छ मलाई। एक्चुअली भन्दा सफाइ गर्दा पनि होस् है, मान्छेले गुड मर्निङ दा भन्छ, कति बेला सुन्दिनँ म, किनभने आफ्नो पोसेको हुन्छ म त्यसमा।
त्यो विषयमै तपाईँ डुबेको हुन्छ नि त, सक्सेस गर्नु पऱ्यो नि त
हजुर एकदमै, हजुर त्यसलाई त लिनु पऱ्यो।
है। फुटबलमा अब है, अब म त घरिघरि त हामी त अब कमेन्टेटर गर्दा घरि फुटबल हेरिँदो रहेछ, अन्त त्यो कमेन्ट आएको हुन्छ, क्यामेरा यता घुमाउनु नि भन्छ, तपाईँको त्यस्तो हुँदैन। तर एकदमै राम्रो राम्रो कमेन्टेटर पुरन मगर हायर गर्नु सक्नुहुन्छ, जानुहुन्छ नि बोलायो भने।
होइन, हामी एकखेप क्रिकेटमा जिटिए लेभलको क्रिकेट भएको थियो दार्जिलिङमा, हेलो वेब 24लाई बोलाएको थियो त्यति बेला, हामीहरू गयौँ, त्यहाँनिर गयौँ।
मैले हेरेँ।
त्यस्तो हाम्रो कुनै डिमान्ड हुँदैन, यदि कसैले बोलायो भने हामी त्यसै पनि जाइदिन्छौँ।
होइन, अब गएपछि त खर्च छ नि त।
हजुर
दार्जिलिङ जानु भनेको त चुप्पो लागेर 10,000 रुपियाँ खर्च हो नि त होइन, चुप्पो लागेर खानु पर्यो, गाडी भाडा, आफ्नो गाडी छैन होइन, तपाईँको भाडामा लानु 10,000 रुपियाँ त चोखो खर्च हो नि त।
हजुर सर, हजुर
अब 10,000 रुपियाँ दिएन भने त गाह्रो भयो नि त। पुरन मगरले फेरि 4-5 महिना के के पेन्सन सेन्सन सोरसार पारेर है जानु पर्यो।
गाह्रो सक्दैन। हजुर
त्यसले गर्दा कमेन्टेटरको निम्ति बोलाउनुहुन्छ भने पुरन मगर एकदम जिन्दाबाद। फुटबलको यति राम्रो, अप्पर फागुको सबै नै पुरन मगरको आवाजमा एकदमै नन स्टप जानुहुन्छ नि। म त सिँढी झर्नै सकिनँ, तपाईँले सिँढी झर तर है।
होइन, किनभनेदेखिलाई फुटबल हेर्दै गर्दाखेरि दर्शकहरूलाई पनि अलिकति हेर्दै, किनभने त्यो फुटबल अप्पर फागु जुन चाहिँ एउटा गोरुबथानको महाकुम्भ भनौँ न फुटबलको है, त्यो हेर्दाखेरि विदेशबाट पनि थुप्रै मान्छेहरू, तपाईँको पनि कमेन्ट देखेर हाम्रोमा पनि कमेन्ट, हेलो 24मा पनि कमेन्ट, नमस्तेमा पनि कमेन्ट, खबर गोरुबथानमा पनि कमेन्टहरू आइरहँदाखेरि चाहिँ उनीहरूले कता कता आफ्नो गाउँलाई पनि सम्झिरहेको हुन्छ नि त है त्यति बेला।
माकोमा
र हामीले आफ्नो त्यो दर्शकहरूलाई देखाउँदा चाहिँ के हुँदो रहेछ भनेदेखिलाई उसले कहीँ चिनेको भेट्छ कि त्यति बेला दर्शकहरू देखाउनु पाएको चाहिँ राम्रो हुन्छ लाग्छ।
भन्ने है।
हजुर हजुर
जानु म त तर सिँढी झर्नु सकिनँ, यत्रो अप्ठ्यारो सिँढी है, हल्लेर लास्ट लास्टको दिन त भत्किन्छ जस्तो लाग्यो, तर ज्यानै माया मारेर बस्यौँ।
हजुर
तर खास गरी बनाउनेको गल्ती होइन नि त्यो पुरनजी, किनभने हरियो बाँस लगाएको थियो, सुक्दै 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 गर्दै। पुरनजी घरिघरि त गीत गाउँछ नि पुरन मगर, फेरि जोस कहाँबाट आउँछ त?
होइन,
अब भने नि बहुप्रतिभाशाली।
मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, म त्यो काम गर्छु जसमा मलाई खुसी मिल्छ। म कसैको अधीनमा न त भने आज म यदि पैसाको लागि नै पैसा कमाउनु नै थियो मलाई, या मैले अझै नोकरी नै गर्नु थियो भने मलाई सेकेन्ड अप्सन पनि थियो नि, म विदेश अफगानिस्तान जान सक्ने थिएँ, या म यहीँ दोकान थापेर पनि बस्न सक्ने थिएँ, या म कुनै सङ्घ संस्थाहरूसँग मिलेर त्यो प्रफिटेबल सङ्घ संस्थाहरू कम गर्न सक्थेँ, तर मलाई त्यस्तो थिएन।
काम
म आफै आफ्नो जीवनको म आफै नै मालिक जस्तो लाग्छ मलाई, र म त्यो काम गर्छु जुन कामले चाहिँ मलाई खुसी मिल्छ र त्यो खुसी चाहिँ मेरो समाजको निम्ति सकारात्मक होस्। यो होइन कि मलाई मजा लाग्छ अरे रक्सी खानु, तर मैले रक्सी खाएर लाइभ देखाएर मैले खाँदैछु पार्टी गरेको, तर त्यो सन्देश मेरो समाजको निम्ति राम्रो होइन नि त। तर म गीत गाउँछु तपाईँले भन्नुभयो, हुन त म गायक होइन, तर पनि पल्टने भन्छ नि फौजी लाउरे, पल्टनमा राइजिङ डेहरू हुँदाखेरि या पार्टी हुँदाखेरि चाहिँ गीत गाउँथेँ र कोही कोही बेला जोस लाग्छ स्टेज मजाको देख्दाखेरि चाहिँ चढेर दुई तिनवटा गीत गाउनु चाहिँ मन लाग्छ।
होइन, गायकै हो। अहिलेसम्म सबैभन्दा मिठो गीत मन परेको कुन चाहिँ तपाईँलाई? अब
हजुर, गीत त मलाई कस्तो आधुनिक गीतहरू साथै एउटा अब लभ सङहरू मनपर्छ है।
गोरुबथान फ्युचर भिजनले यहाँ एउटा कार्यक्रम गरे, त्यसमा पनि गीत गाउनुहुन्छ?
हजुर, त्यहाँ पनि दुईवटा गीत गाएँ अनि बङ्गला र मध्येमा नि हामीले गीत गायौँ, बडा बडा फागुतिर नि। मौका पाएपछि चाहिँ छोड्दैन।
छोड्दैन।
हजुर, एकदम।
तर मन परेको गीत चाहिँ कुन चाहिँ तपाईँले अहिलेसम्म गाउनु त भयो नि?
हजुर, मलाई सबैभन्दा राम्रो चाहिँ दुईवटा गीत चाहिँ मलाई असाध्यै नै मनपर्छ। एउटा चाहिँ तपाईँको सल्लाह झै आमा बिर्सेछन् क्यारे भन्ने, तपाईँको अल्झेछन् क्यारे पछौरी तिम्रो भन्ने।
पछ्यौरी गाउनु सक्नुहुन्छ?
हजुर, अन्त अर्को चाहिँ मलाई यो अब यो बाटो मेरो हो कि, यो अब यो बाटो चाहिँ किन भनेदेखिलाई यसमा धेरै कुरो लुकेको छ क्या, धेरै कुरो भन्छ नि, अब यो बाटो मेरो हो कि म यो बाटोको भन्ने एकदमै।
यो बाटो, त्यो अब यो बाटो त गीत त मिठो, तर त्यो पहिलाको जुन छ नि के चाहिँ होइन, त्यो पहिला तानेको छ नि स्वर, त्यो त एकदमै गाह्रो नि।
अन्त अल्झेछ क्यारे, ए हजुर हजुर, त्यो हजुर हजुर, त्यो अलिकति हामीलाई पनि गाह्रै पर्छ। हुन त गायकको सामु त अब हामी त त्यो भन्छ नि, त्यो के अरे हाम्रो लोकल ल्याङ्ग्वेजमा भन्यो भने बाथरुम सिङ्गर भनिन्छ, त्यस्तै हो, त्यस्तै मात्रै हो हामी चाहिँ अब।
त्यस्तो होइन गीत गाउनु सक्नुहुन्छ? अलिकति गीत गाइदिनुहोस् न।
ए होइन, हजुर,
अब यो बाटो त्यो अगाडिको जुन छ त्यो तानिन्छ।
हे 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 हे, अब यस्तो प्रकारले त्यो हुँदाखेरि साउन्ड सिस्टमले पनि धेरै कुरो उयो गर्दो रहेछ क्या। हे
यो चाहिँ गाह्रो हो नि त,
हजुर, यो चाहिँ तपाईँको अलिकति र अब साउन्ड सिस्टमले गर्दाखेरि सुन त, हुनु त अब हामीले गीत गाउँदाखेरि के छ, बाथरुम पनि राम्रै सुनिन्छ।
होइन?
हजुर हजुर
तर धन्यवाद एकदमै तपाईँले होइन त्यो मल्टी, मैले भने बहुप्रतिभाशाली पुरन मगर भनेको बहुप्रतिभाशाली भनेर मैले अघि नै यहाँ लेखिसकेको छु र जतिले पनि हेर्नुहुँदैछ, लाइक गर्नुहुँदैछ, तपाईँहरूले सेयर पनि गर्नुहुँदैछ भनेर मैले आशा लागेको छु र प्रतिक्रियाहरू पनि आउँदैछन्।
हजुर,
निशा तामाङ छेत्री यहाँ नमस्ते दाजु भन्नुहुँदैछ।
नमस्ते भन्न चाहे।
एकदम तपाईँलाई पनि नमस्ते है। हामी यहाँ पुरनजीसँग छौँ, रमाइलो कुराकानी, बहुप्रतिभाशाली, डान्स पनि गर्नुहुन्छ, हिन्दी नेपाली कुन चाहिँ मन परायो?
हजुर, अलिअलि अलिअलि नेपालीमा मनपर्छ मलाई चाहिँ अलिकति, कहिले काहीँ गरिन्छ है समय समय हुँदाखेरि, र त्यस्तै स्टेज पायो भने मात्रै, ठुलो स्टेजमा त हामी उत्रिँदैन। कोही कोही बेला चाहिँ अब त्यो अब नेपाली गीतहरूमा मन लाग्छ आफूलाई कम्मर भाँच्न।
समय एकदमै सदुपयोग गर्ने मान्छे है। 10, 10, 11, 10 बजी जानुपर्ने, 10:30 हुँदा त कुद्नु मन लाग्छ नि, श्रीमतीलाई छोडिराख्नुहुन्न
ए हजुर,
हतारमा क्या, आउँदै गर म हिँड्दै गर्छु भन्नुहुन्न?
होइन त्यस्तो हो, किनभने मेरो श्रीमती भन्ने नै मेरो जीवनसाथी हो। जीवनसाथीलाई छोड्नु नै आफ्नो एक्लो रुनु। मैले हुन त मेरो जीवनमा मैले अवकाश प्राप्त गरिसकेपछि है, यो लगभग 6 वर्ष भयो म अवकाश प्राप्त भएको फौजबाट आइसकेपछि मैले सायदै उसलाई यस्तो समय दिएको छु जुन अरू मान्छेले दिन्छ, अरू लोग्ने मान्छेले दिन्छ। तरै पनि ऊ मलाई के खुसी लाग्छ भने आजसम्म यो 6 वर्षको जो अवधि छ हामी म आएँ, उसले मलाई कुनै पनि चिजमा डिमान्ड गरेन, मलाई यस्तो जग्गामा लैजाऊ, मलाई यस्तो किनिदेऊ, मलाई उस्तो किनिदेऊ, किन जाँदैछौ। कोही कोही बेला हामी च्यानलबाट कुरा गर्दाखेरि राति 12 बजी 1 बजी पनि आउँछौँ हामीहरू, आज प्रश्न गर्दैन कहाँ छौ कसो छौ, यति सोध्छ बाटोमा कति बेला आउने।
प्रश्न गर्दैन,
र उसलाई पनि थाहा छ कि पुरन मेरो श्रीमान जहाँ जाँदैछ त्यहाँ उसले 99% नराम्रो काम गर्दैन,
त्यस्तो सोच्छ।
त्यस्तो सोच्छ र भरोसा एउटा।
त्यसै पनि अब मेरो अनुपा बहिनी है, तर एकदम भरोसा छ, त्यसै पनि उहाँको पनि त आफ्नो ड्युटी छ होइन।
हजुर हजुर हजुर, ड्युटी छ।
पुरनजी, भोलिको दिनमा अझै नौलो कुनै गर्ने सोच छैन? नौलो कार्यक्रम हुन्छ नि, त्यसै पनि तपाईँको क्विज त आइरहेको छ।
एकदमै ठुलो प्रश्न तपाईँले राख्नुभयो, मनको, मेरो मनको प्रश्न राख्नुभयो, भोलिको दिनको कुराहरू भन्नुभयो भने हुन त म भन्ने गर्छु भोलिलाई म काममा राख्दिनँ, आजै म गर्ने मान्छे। तर पनि यो दिमागमा र मेरो जीवनमा नि धेरै योजनाहरू छन्, धेरै कुराहरू मैले सोचेको छु मैले गर्नुपर्ने। तर मलाई के लाग्छ भने कोही बेला म निराश हुन्छु क्या त। मेरोमा छ धेरै भिजनहरू छ, मेरोमा धेरै कुराहरू गर्नुपर्छ मेरो समाजको निम्ति, मेरो नानीहरूको निम्ति गर्नु छ भन्ने। तर के लाग्छ भने मेरोमा त्यो पहुँच छैन, मेरोमा त्यो रिच छैन, मेरोमा त्यो मञ्च छैन जहाँ चाहिँ म गएर म काम गर्न सक्छु। थुप्रो छ, थुप्रो गन्ती गरेँ भने 10वटा त मेरो अम्लामै छ मैले के के गर्नुपर्छ भन्ने। तर के छ, सबैभन्दा ठुलो कुरो हामीलाई चाहिँदो रहेछ कुनै पनि काम गर्नुको लागि पैसा चाहिँदो रहेछ, फाइनेन्सियल धन चाहिन्छ।
धन त चाहियो,
र त्यही धनको कमी हुन त मेरोमा धनको कमी होइन, मेरो परिवार र मेरो निम्ति पर्याप्त धन छ मेरोमा। तर मैले सामाजिक काम गर्दाखेरि या कुनै कल्याणको काम गर्दाखेरि चाहिँ धनको अत्यन्त आवश्यकता पर्छ नि। र मैले विशेष चाहिँ मेरो जीवनमा मैले मेन लक्ष्य राखेको मैले मेरो वातावरणको निम्ति, मेरो समाजको निम्ति र आउने जो नानीहरू छ उनीहरूको निम्ति मैले काम गर्नुपर्छ जस्तो लाग्छ। जति स्टुडेन्ट्स नानीहरू छन् अहिले हाम्रो समाज गाउँ वरिपरि धेरै नानीहरू दिशाहीन भएका छन् नि त, उनीहरूलाई राम्रो जग्गामा ल्याउनुको लागि हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर दुःख कहिले लाग्छ, म कहिले राति सोच्छु क्या त, राति जब सुत्छु म एकान्त, जब मेरो श्रीमती छिटै सुत्नुहुन्छ, म चाहिँ कोही बेला 11-12 बज्छ, त्यति बेला म सुत्छु। मैले धेरै कुरो गर्नुपर्ने तर मेरोमा एउटा जग्गा छैन, मेरो पछि मलाई सपोर्ट गर्ने भनौँ न, मेरो सपोर्ट गर्ने मान्छे छैन। र म एउटा यस्तो व्यक्ति हुँ, म आज मञ्चहरूलाई भन्न चाहन्छु, मैले कहिले पनि आफ्नो स्वार्थको निम्ति या मेरो जीवन मेरो गोजीको निम्ति मैले आजसम्म कहिले पनि, म पल्टनमा नि यही भन्थेँ, मैले कहिले पनि, हुन त पल्टनमा पनि धेरै कामहरू हुन्थ्यो जो पैसाको लागि गरिन्थ्यो, र सिभिलमा पनि आएर हेऱ्यौँ हामीले, यो समाजमा पनि हेऱ्यौँ, धेरै मानिसहरू धेरै व्यक्तित्वहरू पनि देख्यौँ जसले आफ्नो, तर होइन, मैले आजसम्म जति पनि काम गरेँ उल्टा मेरो गोजीबाट जान्छ, चाहे त्यो मेरो समाजमा काम होस्, गाडी घोडाहरू सटलहरू ब्याडमिन्टनहरू नानीहरूलाई किन्नु गोजीबाट जान्छ। सफाइ अभियानमा त अहिलेसम्म 8,000 रुपियाँ त मेरो गोजीबाट नेट गएको छ, हिसाब मेरोमा हमेसा हुन्छ। त्यसरी नै हामीहरू सामाजिक कुराहरू जहाँ सहयोग पुऱ्याउनु छ त्यहाँहरू गर्नु, नानीहरूलाई म जहाँ पनि भेट्छु त्यहाँनिर म उनीहरूलाई प्रोत्साहन गर्छु, केही न केही केही दिने उनीहरूलाई गर्दाखेरि चाहिँ लाग्छ कि मलाई काम गर्नु धेरै छ, धेरै कुरोहरू छ, तर दुःख लाग्छ कि साथ धन छैन र साथ अलिकति कमी जस्तो नै लाग्यो।
धन छैन। धन छ भने त साथ पाउँछ। अब मैले तपाईँलाई भने नि, च्यानल म भन्छु अब नमस्ते गोरुबथान च्यानल हामी चलाउँछौँ है, हाम्रो टोली छ, म त एड पनि उठाउँदिनँ, हेर्नुहुन्छ नि।
ए हजुर, एकदमै एकदमै
अब गर्नु चाहिँ गरिरहेछौँ है, अब 4 वर्ष लाग्यो है गरिरहेको छौँ, त्यस्तै हुन्छ। धेरै छ इच्छा च्यानलले गर्नुपर्ने धेरै कर्तव्यहरू छ, तर म एड पनि उठाउँदिनँ। अब सहयोग भनेको तपाईँको आवाज हाम्रो प्रस्तुति जुन कार्यक्रममा चाहिँ जसले मलाई सहयोग गर्नुभयो त्यसले म कुद्नु चाहिँ कुद्दैछु। यो चाहिँ एउटा ठुलो कुरो जुन हामी बोल्ने किनेको छौँ है, उहाँहरूको सहयोगले नै मैले प्रदर्शनलाई मगाउनु लगाएर, प्रदर्शन भाइले मगाएर हामी बोल्दैछौँ, उहाँहरूको सहयोग हो।
हजुर हजुर हजुर। हुन त यस्तो कुरा कि जहाँ राम्रो काम हुन्छ नि त्यहाँनिर संसारमा धेरै थरीका मान्छेहरू छन् त, कति मानिसहरूले तपाईँले गरेको कामलाई मन पराउँदैन र धेरैले तपाईँले काम गरेको मन पराउँछ। समाजको हितमा काम गरेको र सकारात्मक पहललाई लिएर काम गरेको मान्छेले सहयोग गर्छन् छ नि त, किनभने हामीले भगवान त देखेको छैनौँ नि त, तर भगवान छ नि त। त्यसरी नै हामीले सहयोग गर्ने मान्छेलाई देखेको छैनौँ तर उनीहरूले सहयोग गरिरहेको हुन्छ। र हामी त यही प्रार्थना पनि गर्छौँ, राम्रो कामको निम्ति आउनुहोस्, सहयोग गरौँ। जीवनमा मरेर लानु के छ र, गीतामा पनि लेखेको छ, खाली हात आए थे खाली हात जाएंगे, इस धरतीमा जब तक सेवा करते रहिए भन्छ नि। संसारमा रहन्जेलसम्म भोलि त के हो के जीवन के हो के नि, भोलि बाँचिन्छ बाँचिँदैन, तर आज जीवन रहन्जेल, सास रहन्जेल र हात खुट्टा ठिक रहन्जेल राम्रो काम गरौँ, त्यो भोलि तपाईँलाई नहुँदा पनि सम्झिन्छ नि।
त्यही हो। आजसम्म जुन प्रस्तुति 12 प्रस्तुति तपाईँसँग छ, 4जनाले सपोर्ट गर्नु भनेको ठुलो, कसै गाडी दिनु भनेको पनि ठुलो कुरो हो नि त होइन।
राम्रो
कसैले अब अमाउन्टै दियो होइन, अमाउन्ट नभनिदिनुहोस् भनेको छ, तर उहाँहरूको योले यो अब तपाईँ हामी बोल्दैछौँ है, यसरी जुन छ हामी त्यसले नै हामी चलिरहेछौँ। पुरनजी, प्रतिक्रिया आउँदैछन् अझै, अलिअलि नेटवर्कले डिस्टर्ब हुँदैछ है। निशान दास राई, बहुप्रतिभाशाली युवा भाइलाई धेरै धेरै शुभकामना एवं बधाई छ। समाजलाई यस्ता व्यक्तिको धेरै खाँचो छ, के भन्न चाहनुहुन्छ?
निशान दास राई प्रणाम गर्न चाहे हाम्रो सरलाई। उहाँलाई हेर्छु म, मेरो बाउ समानको एउटा उमेरमा बाउ समानको, र उहाँलाई हेर्छु जुन प्रकारले उहाँले पनि समाजलाई दोहोऱ्याइरहेका छन् या एउटा दिशा दिइरहेका छन् नि, प्रेरणा मिल्छ मलाई।
हौ, एकदम। उहाँका सहयोगी मेघनाथ राई हुनुहुन्छ। हाम्रो उत्तराखण्ड कवीर धर्ममठको ठुलो मन्दिर बनिँदैछ, आश्रम, एउटा यो नामघर भन्छ हाम्रो। बिहान दुईजना जानुहुन्छ क्या, मलाई एकदम मेरै घरको बाटो, म बारीको काम गरिरहेको हुन्छु नभए उहाँहरू जानुहुन्छ। एकदम निशान दास मेरो काका, तपाईँलाई म धन्यवाद दिन चाहन्छु र म बन्दगी अर्पण गर्न चाहन्छु। विकास चामलिङ राईले लेख्नु भएको छ, धेरै असल कुराहरू सिक्ने मौका पाइयो, खुसी लाग्यो, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु। सिक्ने मौका होइन, म त सिकाउने होइन है, म त किन ज्ञान मेरोमा कम्ती छ, परिश्रमी मानिस, अलिअलि ज्ञान लिएर आउँछु। म सिक्दैछु मान्छे समाजबाट, किनभने फौजमा यो सिक्नु पाइएन। 2019मा रिटायर भइसकेपछि चाहिँ मैले समाजबाट कसरी मान्छेहरूलाई हेर्दै, जस्तै मेघनाथ राई भन्नुभयो तपाईँले है, हाम्रो निशान दासहरू, हाम्रो श्याम अङ्कलहरू भन्नुभयो, उहाँहरूबाट बुजुर्गहरूलाई म पछ्याउँछु, उनीहरूलाई म एउटा आइकन मान्छु क्या, उनीहरूलाई म गुरु मान्छु। जति पनि हाम्रो गोरुबथानहरूमा, गोरुबथान क्षेत्रमा छ, जसलाई म चिन्छु, परिचय दिन्छु, उहाँहरूलाई हेर्छु अनि म चल्छु। तर भन्दिनँ म कसले तपाईँलाई हेरेर चल्दैछु भनेको, उहाँहरूले गरेको कामहरू सधैँ हरेक राम्रो काममा म साथ रहिरहेको हुन्छु। र धन्यवाद छ, एटलिस्ट मलाई पनि त्यो योग्यको सम्झिनु भयो कि मेरोबाट के सिक्नु हुँदो रहेछ, त्यसको लागि धन्यवाद दिन चाहन्छु विकास भाइलाई।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 12औं प्रस्तुति बहुप्रतिभाशाली पुरन मगरसँग निकै रमाइलो कुराकानी। हामी 7 बजी यो कार्यक्रम प्रसारण गर्ने गर्थ्यौँ आइतबार, तर आज हामी बिहिबार 3 बजी ल्याएको थियौँ, 4 बजी गऱ्यौँ। अलिकति क्षमा चाहन्छौँ, उहाँ पनि अलिक व्यस्त, तक्निकी कारणले गर्दा पनि मौसम यस्तो छ, नेटवर्कको प्रब्लम छ, त्यसले गर्दा र पनि हामी लाइभमा छौँ। जतिले पनि हेरिराख्नु भएको छ, जतिले पनि सेयर गर्नुभएको छ, तपाईँलाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो युट्युबमा पनि च्यानल छ, तपाईँहरूले सब्सक्राइब गरिदिने र फलो गर्नुभएको छैन भने नमस्ते गोरुबथान च्यानललाई फलो पेजमा गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि पुरन मगर पेज पनि छ है, पुरन मगर पेजलाई पनि फलो गरिदिने म अनुरोध गर्न चाहन्छु। च्यानल भनेको त अरूलाई उठाउँदैनन् अरे क्या, आफ्नै मात्रै जानु भन्छ अरे, तर नमस्ते गोरुबथानले गुरु चाहिँ गर्दैन मैले भनेको छु। सन्ते दाको युट्युब च्यानलको लिङ्क पठाइदिनुहुन्छ, उहाँको माथिबाट आउँछ, मिरिकबाट, उहाँको युट्युब उहाँको पेज जम्मै लगाएर गर्छ। नभए च्यानलले अरू च्यानललाई साह्रै आफ्नै मात्रै गर्नु, तर नमस्ते गोरुबथान हामी त्यस्तो सोच्दैनौँ। अरूको कस्तो सोच्छ तर हामी त्यो नसोचेर त्यसलाई हामी लगातार रूपमा हेरोस् सबैलाई। पुरन मगर पेजलाई हेर्नु भनेको त गोरुबथानलाई हेर्नु हो नि त, नमस्ते गोरुबथान च्यानल हेर्नु भनेको त गोरुबथानलाई हेर्नु हो नि त। त्यसले गर्दा पुरन मगर पेज पनि छ, फलो गरिदिनु होला। 10K followers पछिको यो कार्यक्रम तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 12औं प्रस्तुतिमा बहुप्रतिभाशाली पुरन मगरसँग निकै रमाइलो कुराकानी गरिरहेको छौँ। र मैले भन्दै थिएँ 7 बजी आइतबार प्रसारण गर्नुपर्ने, आज त 4 बजी नै गरे होला भनेर, त्यस्तो होइन। हामी लाइभमा आउँछौँ, लाइभ भनेको यसरी गफ मात्रै गर्ने होइन, उहाँहरूको कला के छ त त्यही देखाउन खोजेको नि। पुरन मगरजीको यो कला, अब यहाँदेखि हामी अम्बेक बस्ती जान पर्यो भने निकै टाढो, नभए अम्बेक बस्तीको नर्सरी हामी डल्लै देखाउने थियौँ, कुनै न कुनै दिन हामी अवश्य देखाउँछौँ। बहुप्रतिभाशाली पुरन मगरज्यूलाई हामीले हाम्रो चौथो स्थापना दिवस धेरै अगाडि थिए र हाम्रो कतिपय कारणवश हामीले त्यो मनाउन सकेका थिएनौँ, पालन गर्न। उहाँलाई नै सम्मान गर्ने इच्छा थियो, तर आज उहाँको व्यस्त समयलाई मैले कब्जा गरेँ। पुरनजी, तपाईँको व्यस्त समयलाई मैले कब्जा गरेँ आज चाहिँ, किनभनेदेखि तपाईँको यति व्यस्त लाइफलाई मैले कब्जा गरेँ र सम्मान दिन पाएँ।
राम्रो
नमस्ते गोरुबथान च्यानल एकदमै हामी हर्षित छौँ, एकदमै खुसी हुनुहुन्छ क्या पुरनजीलाई हेर्दा म एकदमै खुसी लाग्छ। पुरनजी सुन्नुहोस् न, तपाईँहरूको जुन अब कार्यक्रम 28 र 29 हुन्छ, कति भव्य हुन्छ?
यो भन्नु सकिँदैन अहिले।
होइन, तपाईँहरूले गर्ने सोच
गर्ने सोच त हाम्रो ठुलो छ, तर जहिले पनि भन्ने गर्छौँ कुनै पनि कार्यक्रम गर्दाखेरि फन्डको आवश्यकता पर्छ, आर्थिक।
आर्थिक
र हामी 3 भाइ छौँ, अहिले चलाउँदैछौँ। हाम्रो आर्थिक अवस्था भन्ने त्यति राम्रो छैन, कमजोर नै छ। र पनि हामीले यो होइन कि हाम्रो आर्थिक कमजोर छ भन्दामा हामीले केही पनि नगर्नु होइन नि त। अब युद्धभूमिमा गोली, खुट्टामा गोली लाग्यो भन्दा बन्दुक नपड्काए त भएन, बन्दुक त पड्काउनै पर्यो। र हामी पनि अब युद्धभूमिमा उत्रिसकेपछि चाहे खुट्टामा गोली लागोस् चाहे त्यो हातमा गोली लागोस्, युद्ध त लड्नै पर्यो, बन्दुक पड्काउनै पर्यो।
वार्की पार
जमर्को कसिसकेको छौँ। युद्धभूमिबाट फर्किनु नै कायरता हो र हामी जसरी भए पनि हुन्छ हामी यो कार्यक्रमलाई फतेह गर्ने हाम्रो सोच रहेको छ। हुन त यसको हामीले धेरै ठुलो सोचेका छौँ। हामी गयौँ, दुई तिनजना व्यक्तित्वहरू भएकोमा गयौँ र हामीले कसैलाई पनि ती दुई तिनजना हाम्रो अग्रजहरूलाई छोडेर हामीले कसैको घरमा डोर टु डोर हामी जाँदैनौँ। किनभने मलाई आफै लाग्छ कि म कसैको घरमा गएर पर्ची लिएर जानु या कसैलाई वाट्सएपमा क्युआर कोड पठाएर ल सहयोग गरिदिनुहोस् है भन्नु चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्छ। आजसम्म मेरो जीवनको 46 वर्षको उमेरसम्म मैले कसैलाई पनि यो हात चाहिँ दिनुहोस् भनेर चाहिँ मैले बरु दिँदैछु। अन्त हामीले यस हाम्रो गोरुबथान आर्ट एन्ड क्राफ्टमा हाम्रो 40-45 जना नानीहरू छ। अभिभावकलाई हामीले अस्ति मिटिङ बोलाएर भन्यौँ तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई, आर्थिक सहयोग, र यो पनि तोकिन हामीले तपाईँले यति पैसा दिनुपर्छ भन्ने कुरो।
त्यो पनि तोक्नु भएन,
त्यो हामी भनेको छौँ, हामी एउटा सानो एउटा बक्सा राखिदिन्छौँ, तपाईँले 10 रुपियाँ 20 रुपियाँ भए पनि तपाईँले डोनेट गर्नुहोस्।
त्यसमा डोनेट
यदि हामी घाटामै गयौँ भने पनि ऋण दिन नआओस्, ऋण लागेर तिरिन्छ नि।
दिन लागोस् दिन नलागोस्, भाग्ने बेलामा जुन लागोस् भन्थ्यो एकजना साथीले।
हजुर हजुर। अन्त छ त्यो आँट छ, केही छैन नि।
8 छ होइन, पुरन मगर भनेको आँटी
मैले यदि हामी लसै पऱ्यो भने नि म यसलाई एक्जिबिसनमा राखिदिन्छु, म लानुहोस् तपाईँको 3-4 हजार 5-6 हजारमा गर्ने। यहाँ तपाईँको मेरोमा 1.5 लाख रुपियाँको आर्ट एन्ड क्राफ्ट चाहिँ छ मेरोमा। क्राफ्ट माथि छोडेर मेरो माथि घरमा पनि छ, ठुलो ठुलो टेबल सानो टेबलहरू छ। 1.5 लाखसम्मको चाहिँ मेरोमा क्राफ्टहरू छ माथि र यहाँ जोडेर। र फुलहरूलाई जोड्यो भने नि कमसेकम 50-60 त मेरो फुल छ, 2 लाख जस्तो त मेरोमा छँदैछ।
2 लाख रुपियाँ
हजुर, त्यसमा मलाई कुनै हजुर आँट छ।
आँट छ।
र हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ मलाई के छ भने यो विन्टर क्याम्प गराउनुको पछि हाम्रो जो एउटा भन्छ नि ब्याकबोन भन्छ नि तपाईँको त, एउटा ब्याकबोन भएर सपोर्ट गर्ने चाहिँ हाम्रो सभासद रतन थापा सर हुनुहुन्छ, दादा हुनुहुन्छ, 43 नम्बर समष्टि रतन थापा। उहाँले भन्नुहुन्छ भाइ गर न, म छु। र त्यति गर्दाखेरि त्यति भन्दाखेरि हाम्रोमा ठुलो उयो छैन। र हामी अन्य जग्गा चाहिँ अब हामीले यदि यस त्यो कार्यक्रममा कसैले हामीलाई ल भाइ हाम्रो तर्फबाट 10 बोतल पानी, 5 बोतल पानी, 2टा बिस्किट भन्यो भने हामी एकदम welcome गर्छौँ। किनभने कसैले हामीलाई पनि माया गरेर सहयोग गर्नु चाहँदैछ भने एकदम welcome छ। तर हामी चाहिँ उसको घरमा गएर हामी यस्तो गर्दैछौँ दादा, सपोर्ट गरिदिनुहोस् दाजु भन्ने चाहिँ हामी मेरोमा त्यसै म चाहिँ गर्दिनँ।
अग्रिम शुभकामना र बधाई, सक्सेस हुन्छ।
एकदम धन्यवाद।
म सुदर्शन अत्रिज्यूले मलाई म्यासेज गर्नुभएको रहेछ, मेरोमा लाइट थिएन 2 दिनदेखि, अरू घरमा चार्ज गर्नु जानु पनि डाटा खोलेको बेला कसको म्यासेज आएछ, मैले सुदर्शन भाइको अघि राम्रो हेर्दै थिएँ, उहाँको म्यासेज चाहिँ मैले सिन गरेको छु तर रिप्लाई दिनु पाइँदैन रहेछ।
हजुर,
2 दिनदेखि लाइट छैन, अरूको घरमा गएर फोन चार्ज गर्नुपर्ने, खोल्दाखेरि यति साह्रो त्यो हाम्रोमा नेटवर्क आउँदैन, आएर यति। म सुदर्शन भाइसँग म क्षमा चाहन्छु, तपाईँले मलाई के लेख्नु भएको छ त्यो भरे रिप्लाई दिनु। यहाँ तपाईँको साथीकै छेउमा हुनुहुन्छ यहाँ मनु साम्पाङ, अति राम्रो विचार मेरो बुहारी, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो विचारहरूलाई यसरी राम्रो सोचिदिनु भयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु।
अङ्कित थुलुङ, नमस्कार द्वयमा, नमस्कार है तपाईँलाई। सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो गोरुबथानको पुरन मगर दाजु भनेको आउने भावी भाइ बहिनी युवा समाज सबैको लागि यो एक सही उदाहरण हो। दुवैजनालाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ?
एकदमै उदाहरण त म बन्न चाहिनँ, मैले सिकाउन मात्रै चाहेँ। यस तपाईँ यदि मलाई कसैले उदाहरण भन्छ भने त्यसको मेरो तपाईँहरूको निम्ति जुन तपाईँले सोच राखिदिनु भयो, जुन चाहिँ तपाईँले एउटा सम्मान दिनुभयो, त्यसको निम्ति तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
एकदमै तपाईँलाई धन्यवाद। अहिले हेर्नु, मैले भन्दै थिएँ नि, हामी आइतबार 7 बजी प्रसारण गर्ने कार्यक्रम आज बिहिबार 4 बजे भन्नुपर्दा हामी यसरी नै लाइभमा आयो भने सबै कुरो देखाउँछ। अब यसरी गफै गर्दा चाहिँ गायकहरूसँग भने चाहिँ सकिने रहेछ कि गिटार सिटार तबलाहरू कि, तर अब तपाईँको त मैले केही गर्नु सक्दिनँ, सबै देखाउनु पर्ने, त्यसले गर्दा हामीले उज्यालोमा देखाउँ, बिक्री पनि गरिन्छ नि है। एकदम पुरनजीसँग सम्पर्क गरेर किन्न सक्नुहुन्छ। डाक्टर पवन थापा, पुरन भाइ मल्टी ट्यालेन्टेड व्यक्ति हुन्, के भन्न चाहनुहुन्छ?
पवन सर एकदमै धन्यवाद दिन चाहन्छु। र जिडिएसको फाउन्डर हुनुहुन्छ, गोरुबथान टुरिज्म डेभलपमेन्ट सेन्टरको फाउन्डर हुनुहुन्छ र उहाँले पनि आफ्नो क्षेत्रलाई, गोरुबथानलाई टुरिज्मको क्षेत्रमा फस्टाउनको निम्ति एकदमै ठुलो योगदान रहेको छ। अझै पनि उहाँहरूसँग चलिरहेको छ, अघि बढिरहेको छ र उहाँलाई शुभकामना दिन चाहन्छु। र एउटा अलिकति मलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँले पनि मलाई एउटा सदस्यताको निम्ति भन्नुभएको थियो, भाइ आउनुहोस् है टिममा भन्नुभएको थियो। र मलाई चाहिँ सरलाई म यो भन्न चाहन्छु है, चाहना मेरो पनि धेरै छ, तर मलाई कस्तो लाग्छ भने जुन कुरोमा म समय दिन सक्छु, जुन म किनभने कुनै पनि संस्थासँग, कुनै पनि सङ्गठनसँग, कसैसँग पनि जोडिसकेपछि म मेरो 100% दिने प्रयास गर्छु र मेरो क्षमता अनुसार त्यो सङ्गठनलाई प्रयास दिने, समय दिने प्रयास गर्छु। तर यदि समय दिनु नसकेमा चाहिँ त्यो एउटा निराश हुन्छ क्या त। यदि मैले 10-12वटा सङ्गठनसँग, संस्थासँग जोडिएर उनीहरूलाई मैले समय दिन सकिनँ भने त्यो निराश हुन्छ क्या त। पुरन भाइ त आउँदै आउँदैन, पुरन दाजु त आउँदै आउँदैन, पुरन साथी त आउँदैन, उनीहरू पनि हताश हुन्छ। र म चाहिँ चाहन्छु कि कम्ती संस्थासँग जोडिन्छु, तर मैले यो भन्नु चाहेको होइन कि मैले जिटिडिएस या फ्युचर भिजन गोरुबथान या एक्स आर्मी एसोसिएसन या गोरुबथान युथलाई पर सारेको होइन। जब मेरो समय हुन्छ, मेरो योग्य अनुसार, मेरो क्षमता अनुसार कुनै पनि कार्यक्रममा, राम्रो कार्यक्रम, राजनीतिक छोडेर राम्रो कार्यक्रममा दिन्छ भने म एकदम मेरो 100% दिन्छु।
म चाहिँ फेरि जिडिएनएसको गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको चाहिँ सदस्य थिएँ, मेम्बर पनि दिएको। त्यो मृत्यु हुँदा 100-200 कसैको परिवारमा भयो भनेदेखि चाहिँ सहयोग पनि गर्ने मान्छे गरेको, तर मलाई त ग्रुपबाटै रिमुभ गरिदिएछ। अब त्यो चाहिँ उहाँले जानुहोस्। अब है एकदम है, म चाहिँ मैले उहाँहरूको कति फी थियो मैले ओङदेन सरलाई दिएको थिएँ, किनभने सफा मान्छे दिएको थिएँ, म त्यसको सदस्यता पनि थिएँ।
त्यो एकदम
उहाँहरूको त्यो मरौ परौ के हुँदा 100-200 उठाउँथेँ उहाँहरूको त्यो जी त्यो गोरुबथान त्यो पनि दिँदा लास्टमा गएर मलाई अब रिमुभ गर्ने नाम चाहिँ भनिनँ, मलाई त रिमुभै गरिदिनु भयो। म र चन्दन भान्जा, मेरो भान्जा दुईजना। अब किन गरेँ त्यो चाहिँ अब तपाईँहरूले जानु है, तपाईँहरूसँग मेरो मन दुखेको छैन, किनभनेदेखि अब किन रिमुभ गर्नुभयो, पैसा चाहिँ मैले दिएकै मैले है, मेरोमा सायद रसिद कहाँ छ त्यो एकदम मैले तपाईँहरूलाई दिएको थिएँ, रिमुभ गर्नुभयो किन। र पवन दाजुले चाहिँ पछाडि आएर फेरि मेम्बरसिप गर्नुहुन्छ भने चाहिँ एकपल्ट रिमुभ गरेपछि फेरि फ्याँकेपछि त जानु मन नलाग्दो रहेछ पुरनजी, त्यहाँबाट मैले गइनँ। तर उहाँहरूको खबर चाहिँ डाक्टर पवन थापा, पवन दाजुले कालिम्पोङबाट पनि मलाई पठाइदिनुहुन्छ न्युजमा गर्नु।
होइन, पवन सर त एकदम उहाँको जुन जुन विचार छ, उहाँको भिजन छ नि, एकदम ग्रोथ भिजन भएको मान्छे हो। मसित मलाई व्यक्तिगत रूपमा पनि बात छ, बात गरिबस्छु, एकदम पोजिटिभ सोच छ उहाँको समाजप्रति।
त्यही त, म त उहाँलाई चाहिँ रिमुभै गरेछन्। अब मैले त्यहाँबाट मन पनि होइन, तर उहाँहरूको खबर आउँदैछन् तपाईँको प्रतिक्रिया। मल्टी ट्यालेन्टेड व्यक्ति, हार्दिक बधाई एवं शुभकामना कुन्दन प्रधानज्यू, कुन्दन सर
कुन्दन प्रधान सायद मालबस्तीको हुनुहुन्छ होला, दाजुलाई नमस्कार भन्न चाहे, साथै गोर्खा सलाम।
यहाँ हाम्रो मालबस्तीको
उहाँसँग लगभग हामी मिलन सेवा समाजको सँग जोडिएका छौँ र समाजमा कुरा गर्दाखेरि अलिकति लामै हुन्छ, त्यसको विषयमा बादमा कुरा गरौँला।
सँग जोडिनु भएको।
सामाजिक क्षेत्रमा चाहिँ म हमेसा नै आफ्नो योगदान दिइबसेको हुन्छु, चाहे जुनै पनि होस्, हामीले सकेसम्म र क्षमता अनुसार सहयोग पुर्याइरहेको हुन्छु म हरेक क्षेत्रमा।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 12औं प्रस्तुतिमा बहुप्रतिभाशाली पुरन मगरसँग कुराकानी गरेको झन्डै 1 घन्टा 22 मिनट हुन लागेछ, एकछिन जस्तो लाग्यो है 1 घन्टा। म त 10-15 मिनट मैले यसो यहाँ समय हेर्दै थिएँ क्या, प्रतिक्रिया 1 घन्टा 21 मिनट 34 सेकेन्ड भएछन् भनेपछि अब धेरै लामो भनेर यहाँ सोचिँदैन। 10-15 मिनट तपाईँसँग त रातैभरि गफ गरेमा हामी टुट्दैनन्, तर पनि बहुमूल्य समय दिनुभयो। डिप डाँडाबाट यहाँ आउनुभयो, हामी माथिबाट आउँ, तपाईँको यस्तो बहुमूल्य समयलाई चाहिँ नमस्ते गोरुबथानले आज कब्जा गर्यो, त्यसको निम्ति एकदमै म मुरी मुरी धन्यवाद। र तपाईँलाई सम्मान पनि एउटा सानो हामीले सम्मान गर्ने मौका, सम्मान त ठुलो सानो हुँदैनन्, तर पनि तपाईँलाई धेरै दिनदेखिको हाम्रो त्यो राख्दा राख्दा अब कहिले चाहिँ भेट्यो, तपाईँलाई मैले भनेको पनि थिइनँ नि, तपाईँसँग म अन्तर्वार्ता गर्छु र त्यो हामी नमस्ते गोरुबथानको चौथो स्थापना दिवसमा तपाईँलाई हामी सम्मान गर्छौँ भनेको थिएन, एकैचोटि सरप्राइज जस्तो भयो है। तपाईँलाई आउँदो दिनको निम्ति अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। र पुरनजी, हामी अन्त अन्ततिर हामी जाउँ र च्यानल हेर्ने महानुभावलाई, नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावलाई र तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम हेर्ने महानुभाव भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँ सबै सबै दर्शक महानुभाव साथै नमस्ते गोरुबथान च्यानललाई माया गरेर आजको दिनसम्ममा सपोर्ट गरिदिनु हुने सबै सबै सपोर्टर्सहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। नमस्ते गोरुबथान, गोरुबथान क्षेत्र भनौँ, गोरुबथान ब्लकभित्र नै भनौँ, एउटा स्ट्यान्ड भएको र एउटा राम्रो प्रोफाइल भएको च्यानल हो, जसले केवल समाचार मात्र नभएर आफ्नो क्षेत्रमा भएका प्रतिभाशाली व्यक्तित्वहरूलाई, नानीहरूलाई खेलकुदमा, चाहे सामाजिक क्षेत्रमा, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे त्यो साहित्य क्षेत्रमा, चाहे त्यो खेलकुद क्षेत्रमा, हरेक क्षेत्रमा नानीहरूलाई प्रोत्साहन गर्ने र प्रत्येक कुराहरूको जानकारी दिने एउटा च्यानल। उहाँहरूले जुन प्रकारले आफ्नो परिश्रम गरेर, आफ्नो समय लिएर गोरुबथानको भलोको निम्ति, गोरुबथानलाई राम्रो बनाउनु निम्ति जुन चाहिँ प्रयास गरिरहनु भएको छ, तीमध्ये एउटा यो तपाईँको आवाज हाम्रो प्रस्तुति नयाँ जुन चाहिँ एपिसोड गर्नुभएको छ, त्यो एकदमै राम्रो लाग्यो। म हेरिबस्छु यस्तो कार्यक्रमहरू, म अन्य कार्यक्रमहरू त प्रायः हेर्दिनँ। उहाँहरूको यो प्रयास एकदमै प्रशंसायोग्य छ। र यसरी नै हामीले आफ्नो क्षेत्रमा, आफ्नो गाउँमा के भइरहेको छ र कुन कार्यले चाहिँ हाम्रो समाजलाई राम्रो उदाहरण दिइरहेको छ, त्यस्तो व्यक्तित्वहरूलाई अगाडि ल्याउनुपर्छ। मैले पहिला पनि मेरो फेसबुक पेजबाट पनि भन्ने गर्थेँ कि हामीले केवल ठुलो ठुलो मान्छेहरूलाई मात्रै हामीले स्क्रिनमा ल्याउँछौँ, ल्याउनुपर्छ, तर एउटा ग्राउन्ड लेभलको मान्छे र एउटा नानीहरू पनि जसले चाहिँ एउटा राम्रो सन्देश दिइरहेको छ हाम्रो समाजमा भने उसँग पनि, उसलाई पनि क्यामेरामा ल्याउनुपर्छ। र तपाईँहरूको जुन प्रयास छ, जुन पहल तपाईँहरू निकाल्नुभयो, नयाँ कार्यक्रम एकदमै राम्रो छ।
धन्यवाद एकदम
यसरी नै अघि बढिरहोस्, तपाईँहरूको च्यानल फुली फुलो रहोस् भन्ने कामना गर्छु है।
धन्यवाद पुरनजी, एकदमै।
अनि मेरो व्यक्तिगत विचारमा चाहिँ, व्यक्तिगत पक्षबाट म सबै सबै भ्युवर्सहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले समय दिएर मेरो कुराहरू सुनिदिनु भयो। र अन्तमा चाहिँ हामी भन्न चाहन्छौँ एउटा कुरो, अटल बिहारी वाजपेयीले 1999 जब कारगिल वार भएको थियो, त्यति बेला एउटा भाषण दिनुभएको थियो पुरा देशवासीको निम्ति कि हामी मानव जुनमा पुगेर बास गर्ने समान बनिसकेका छौँ, तर धरतीमा समाजमा कसरी बस्नुपर्छ त्यो चाहिँ अहिलेसम्म जानेको छैनौँ हामीहरूले। समुद्रको गहिराईमा घर बनाएर बस्नु सिकिसकेको छौँ, तर हाम्रो समाजमा कसरी बस्नुपर्छ त्यो सिकेका छैनौँ। तर प्रथम हामी सामाजिक व्यक्ति भइसकेपछि, सामाजिक प्राणी भइसकेपछि समाजमा कसरी बस्नुपर्ने त्यो हामीले सिक्नुपर्छ। जुन तारा, समुद्र र पर्वत त परको कुरा हो, प्रथम चाहिँ हामीले समाजमा कसरी बस्नुपर्छ त्यो सिक्नुपर्छ। America, Canada, Thailand, Japan, Russia बहुत टाढो हो। गोरुबथानको सोमबारे बजार र मालबस्तीमा बस्नु हामीले सिक्नुपर्छ। कसरी हामीहरू आफ्नो समाजमा बस्नुपर्छ त्यो सिक्नुपर्छ। आज हामी भन्छौँ अमेरिकाको गीत सुन्छौँ, न्युयोर्कमा सपना देख्छौँ, न्युयोर्क पुग्ने सपना देख्छौँ, दुबई, हङकङ, कोरिया, थाइल्यान्डको कुराहरू गर्छौँ, तर हाम्रो समाजभित्रको कुराहरू हामी गरेको हुँदैनौँ। र यो सामाजिक कुरा हो जुन तपाईँहरूको कार्यक्रम छ, तपाईँको आवाज हाम्रो प्रस्तुति, यस्तो कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ। अमेरिकाको जज बब र अमेरिकाको केटिडिएस त्यो होइन, हामी समाजमा के भइरहेको छ, समाजलाई कसरी लानुपर्छ त्यो हेर्नुपर्छ। हामी सोध्छौँ फोर वे गाडी, फोर वे जग्गा बाटो होस्, खाल्टा नहोस्, स्ट्रिट लाइट जलोस्, तर हामी चाहिँ आफ्नो घरको मैला चाहिँ अर्काको घर घुरेनमा फ्याँक्छौँ। त्यो हुनु हुँदैन। पहिला आफ्नो घर, आफ्नो बाटो, आफ्नो गाउँलाई सफा बनाउनुपर्छ, त्यसपछि हामी बाहिरको सोच्नुपर्छ। र म भ्युवर्सहरूलाई यो भन्न चाहन्छु।
प्रतिक्रिया आउँदैछन्। राधिका सुब्बा, भाइ योगेशलाई यो नमस्ते गोरुबथान च्यानलमा ज्वाइँको इन्टरभ्यूको मार्फत उहाँले गर्नुभएको शुभ कामलाई धेरै धेरै thank you Radhika सुब्बाजी।
मेरो फुपू, प्रणाम गर्न चाहे फुपूलाई।
धन्यवाद राधिका।
देखिरहनुहुन्छ उहाँले।
हजुर।
होइन?
पवन थापाजीले मलाई लेख्नु भएको छ, मैले अझैसम्म पनि बुझेको छुइनँ योगेश भाइ कि तपाईँलाई कसले जिडिएनएस वाट्सएप ग्रुपबाट डिलिट गर्यो। अब त्यो त तपाईँहरूले जान्नुहुन्छ को हुनुहुन्थ्यो, उहाँले मलाई डिलिट, मलाई मन पनि दुःख छैन, किनभनेदेखि अब यसले सक्दैन भनेर डिलिट गरेको होला है, त्यससँग होइन, किनभने कुरा निस्किँदा भन्नुपर्छ।
हजुर।
म भनेको मनको सफा, किनभनेदेखि त्यस पछाडि मैले जिडिएनएसमा पवन दाजुले भन्नुहुँदै थियो, मैले फर्म पनि उहाँले मलाई पठाइदिनु भएको थियो, तर मैले गर्नै सकेन, मलाई फ्याँकेको मान्छे होइन। अब त्यो डस्टबिनमा लगाएपछि मैले, तर उहाँहरूको न्युज भन्छ कालिम्पोङबाट सञ्जय प्रधान, आरजे हाम्रो मल्टी ट्यालेन्टेड हो उहाँ सञ्जय प्रधान, पुरन दाजुको सफा है, सहयोगी अनि पोजिटिभ मान्छे हुँ।
हजुर, ए
धेरै धन्यवाद नमस्ते गोरुबथान च्यानललाई। एकदम सञ्जय भाइ तपाईँलाई पनि धन्यवाद। के भन्न चाहनुहुन्छ?
सञ्जय भाइ त अब मेरो भाइ है, उहाँको त अब सायदै उहाँको व्यक्तित्व विषय कुरा गर्दाखेरि समय धेरै लागिन्छ।
आजै लामो जान्छ,
म पनि उहाँबाट सिक्छु, एउटा भाइ हो, सानोले भाइ, उमेरले पनि सानो, तर उहाँबाट पनि म धेरै कुरोहरू सिक्छु।
मिठो आरजे
मिठो एकदमै उहाँको कलालाई र उहाँको पर्सनालिटीलाई म सधैँ नै प्रणाम गर्छु।
समय दिनुभएको म सञ्जय भाइलाई भन्छु, तपाईँले समय दिनुभएको सञ्जय भाइ है, तपाईँको जुन समय छ पुरनजीले जति समय सञ्जय भाइले धेरै समय दिन्छन्। म खुसी लाग्छ,
उहाँ त अब आत्माको जीवनमा नि, मेरो जीवनमा, मेरो लाइफमा, अहिलेसम्मको लाइफमा सञ्जय भाइ जस्तो एउटा मन खुला भएको मान्छे चाहिँ अहिलेसम्म भेटेको छुइनँ जस्तो मलाई लाग्छ। प्र्याक्टिकल्ली मैले आज उहाँको प्रतिक्रिया पढेर मात्र होइन, म मेरो मिसेससँग पनि कुरा गर्ने गर्छु। मैले मेरो जीवनमा धेरै प्रकारको व्यक्तित्वहरू भेटेँ, साथीहरू पनि भेट दाजुभाइ दिदीभाइ। सञ्जय भाइ जस्तो हुन त उसको उहाँको भित्र मन कस्तो छ त्यो देख्छु, तर अहिलेसम्मको उहाँसँग लगभग 2 वर्ष 3 वर्ष हामीले काम गऱ्यौँ। उहाँको चलन, उहाँको सोच र उहाँको विचारहरूलाई चाहिँ म एकदमै आदर पनि गर्छु र एकदमै पोजिटिभ,
एकदमै राम्रो। म भाइले साइनो, हामी 1 घन्टा 29 मिनट, झन्डै 30 मिनट हुन 1.5 घन्टा भएछ है पुरनजी, कति रमाइलो कुराकानी।
धेरै धेरै राम्रो छ।
झन्डै हामी 1.5 घन्टा कुराकानी गरेँ पुरनजीसँग। कुराकानी गऱ्यौँ 1.5 दिनमा पनि नसकिने रहेछन्। अझै राम्रो राम्रो प्रतिक्रिया आइरहेका छन् है। पवन दाजुलाई म भन्न चाहन्छु, अब कसले गर्यो तपाईँहरूले जानु है, मैले मनमा लागेको कुरा भन्नुपर्छ तपाईँलाई। मलाई पनि पवन दाजुले भने नि, म त अब डाक्टर पवन थापा साइनोले दाजु मैले गरेको छुइनँ। अब पवन थापाज्यू दाजुलाई म एकदम अब कसले गरे तपाईँहरूले अब डिस्कस गर्नुहोस्, मेरोमै इच्छा थियो र मैले गरेको है। अब त्यो म मनको सफा मान्छे, मैले लाइफमै भन्दिनँ, म कुनै पनि कुरो म लाइफमा भन्छु। तपाईँले जुन पुरनजीले भन्नुहुन्छ नि क्विजहरूमा मजा मजाको मुनि कमेन्ट आइरहेको हुन्छ, तपाईँले जवाब दिइरहेको हुन्छ है, यही ठाउँ होला।
हजुर, यहीबाट।
निकै रमाइलो कुराकानी पुरन मगरसँग कुराकानी गऱ्यौँ, बहु प्रतिभाशाली पुरन मगरसँग। तपाईँको आवाज हाम्रो प्रस्तुति आइतबार 7 बजी गर्ने कार्यक्रम बिचबिचमा हामी यसरी आउनु पर्ने रहेछ, कोही बेला 6 बजी कोही बेला 5 बजीतिर पनि आउनु पर्ने रहेछ, किनभने कसैको समय र अवस्था व्यवस्था सबै हेरेर 7 बजी गर्नु नसकिने रहेछ। यति डरलाग्दो रुटिन भयो तपाईँको आवाज हाम्रो प्रस्तुतिमा, अब कल्पनादेखि बाहिर। सपोर्ट पनि दुई चारजनाले गरेका छन्, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म तपाईँको आवाज हाम्रो प्रस्तुतिको 12औं प्रस्तुति तपाईँहरूले एकदमै राम्रोसँग हेरेर सेयर, लाइक र राम्रो राम्रो प्रतिक्रिया गरिदिनु भएका र जति पनि सहयोगी हातलाई नमस्ते गोरुबथान परिवारको पक्षबाट एकदमै धन्यवाद दिन चाहन्छु। र पुरनजीको व्यस्त समयलाई मैले कब्जा गरेँ, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु पुरनजी है। र फेरि हामी कहिले भेट्छौँ? 28 र 29 भेट्छौँ।
अवश्य अवश्य।
तपाईँहरूको समूहमा म अलिकति गरी नारायण प्रधानको पनि मैले अन्तर्वार्ता लिएँ तपाईँको, अब सुदर्शन अत्रीकोतिर जानुपर्ने, तर उहाँकोमा नेटवर्क आउँदैनन् अरे, उहाँको रेकर्डेड गर्नुपर्ने हो। मैले जिस्काएको थिएँ कि वाइफाई लाउँदा हुन्छ होला भनेर, उहाँले वाइफाई लगायो भने दामी दामी नक्सा बनाउँछ नि भगवान्को है। उहाँसँग पनि कुरा गर्ने र एकदमै धन्यवाद पुरनजी, तपाईँको व्यस्त समय मैले कब्जा गरेँ है। अहिलेसम्म उहाँले मलाई समय दिनुभयो र अहिलेसम्म जतिले पनि हेरिराख्नु भएका भ्युवर्सहरू हुनुहुन्छ सबैलाई अन्तर हृदयबाट नमस्ते गोरुबथान च्यानलको पक्षबाट धन्यवाद दिँदै अहिलेलाई भने म योगेश राई बाछाना, पवन राई अनि हामी पुरन मगर तिनैजना बिदा लिन चाहन्छौँ। धन्यवाद।